हमलाको हमला।
दर्शक, धमलाको हमलामा हामी देशका शीर्ष नेताहरूसँग कुराकानी गर्छौँ, प्रधानमन्त्रीदेखि मन्त्रीहरूसँग कुरा गर्छौँ। तर आज हामी नेपाल भारत सम्बन्ध, आर्थिक नीति र कूटनीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, राजनीतिक क्रान्ति धेरै पटक भयो, अब आर्थिक क्रान्ति हुनुपर्छ भनेर धेरैले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको यो भारत भ्रमणलाई सफल पार्नुपर्छ, हामी सबैको दायित्व र जिम्मेवारी हो। किनभने देशको प्रधानमन्त्री पहिलो पटक प्रधानमन्त्री भइसकेपछि भारत जाँदै हुनुहुन्छ र यो भ्रमण साँच्चीकै कुन हिसाबले महत्त्वपूर्ण छ त? आजको कार्यक्रममा हाम्रो बीचमा एमालेका प्रभावशाली नेता र परराष्ट्र मामिलाका जानकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
निकै खुसी हुनुहुन्छ होइन?
खुसी छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई आफ्नो सल्लाहकार टिममा राख्नुभयो होइन?
म औपचारिक रूपमा कुनै जिम्मेवारी लिएको छैन। म अहिले नेपाल भारत यो प्रबुद्ध व्यक्तिहरूको समूहको सदस्यको रूपमा काम गर्दैछु।
तर आधिकारिक सल्लाहकार तपाईँ नभए पनि भित्री रूपमा केपी शर्मा ओलीलाई परराष्ट्र मामिलामा सल्लाह दिने तपाईँ नै हो भनेर भन्छन् बाहिर मान्छेले।
मैले उहाँले विभिन्न विषयमा लिए खोजेका सहयोगहरू दिइरहेको छु, सहयोगको रूपमा काम गरिरहेको छु।
तपाईँले पछिल्लो समय प्रधानमन्त्रीलाई के सल्लाह दिनुभएको छ भन्नुहोस् त?
मैले त के सल्लाह दिएँ अथवा के उहाँले लिनुभयो भन्ने कुरा भएन।
होइन, आज खुलासा गरिदिने डाक्टर राजन भट्टराई।
विषयहरूमा खुलस्त हामी छलफल गर्छौँ, खुलस्तै गर्न सकिन्छ। यस विषयमा कुनै लुकाउनु पर्ने विषय नै छैन। बसेर हामी छलफल गरिरहेका छौँ। नेपालको आगामी दिनहरू, खास गरी जे मुद्दाहरू हामीले अगाडि सारेर मुलुकमा जनताले हामीलाई जिम्मेवारी दिएका छन्, त्यो जिम्मेवारीलाई पुरा गर्नका लागि हामीले लिनुपर्ने नीतिहरूको बारेमा र त्यसमा स्वाभाविक हो विदेश नीतिको मामला पनि आउँछ, राष्ट्रिय सुरक्षा नीतिको मामला पनि आउँछ, विकासलाई अगाडि बढाउने कुरा आउँछ, प्रशासनिक क्षेत्रमा गर्नुपर्ने सुधारका कुराहरू आउँछन्।
हाम्रो देशमा धेरै प्रधानमन्त्री पहिलो पटक प्रधानमन्त्री भइसकेपछि भारत जान्छन्। केपी शर्मा ओलीले पनि किन पहिलो रोजाइ भारत बनाउनु भयो?
विदेश नीति सम्बन्धमा हरेक मुलुकले आफ्ना विषयहरूलाई प्राथमिकतामा राखिरहँदा जुन मुलुकसित आफ्नो सम्बन्धको गहिराई, जुन मुलुकसित आफ्नो कारोबार, जुन मुलुकसित सम्बन्धका आयामहरू जति धेरै हुन्छन् त्यही आधारमा उसका विषयहरू पनि त्यो मुलुकसित उब्जिरहेका हुन्छन् र जुन विषय जुन मुलुकसित बढी हुन्छ नवनिर्वाचित सरकारले पनि त्यही मुलुकसित पहिलो छलफलको गर्ने चलन हुन्छ।
त्यसो भए नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो भ्रमण भारत गर्दाखेरि आपत्ति प्रकट गर्नुपर्ने कुनै कारण र आधार छैन।
छैन नेपालको होइन, त्यसमा तपाईँ जाँदाखेरि तपाईँले बोक्ने विषयहरू त्यति बेलाका लागि छन् कि छैनन्, त्यो विषय छैनन् भने तपाईँ नजान पनि सक्नुहुन्छ।
यो सही निर्णय हो।
तपाईँ स्वतन्त्र राष्ट्रको स्वतन्त्र निर्वाचित प्रधानमन्त्री, तपाईँलाई कुनै त्यस्तो प्रेसर होइन कि म इन्डिया गइनँ भने त वास्तव इन्डियाले के भन्छ होला अथवा म फलान ठाउँमा गइनँ भने के भन्छ होला भन्ने आधारबाट
तर प्रधानमन्त्रीको चाहनाको कारणले यो भ्रमण हुन लागेको होइन र?
होइन। यसमा म तपाईँलाई फेरि पनि भन्छु, हाम्रो सुन्नु न, म तपाईँलाई के भन्छु भने म फेरि पनि टुङ्ग्याउनु दिनुहोस्।
धेरैले त्यही भन्छन् डाक्टर राजन भट्टराई।
त्यो हाम्रा विषयहरूको प्राथमिकतामा ती छन् भने, मुलुकले सुल्झाउनु पर्ने केही विषय छन् भने त्यही मुलुक जानुपर्छ। नेपालका भारत नेपालीका हाइएस्ट लेभलका नेता र उताको हाइएस्ट लेभलका नेताहरूका बिचमा एक्सचेन्ज भएर म त चाहिँ सम्बन्धलाई एउटा एक हिसाबले भन्नुहुन्छ भने नयाँ चरणमा प्रवेश गराएर अगाडि जानुपर्ने आजको आवश्यकता हो। एउटा कारण अहिले हामी भारत भ्रमणमा जानुको कारण। दोस्रो, हामी भारत भ्रमणमा अहिले जानुको कारण के हो त भन्दा अब हाम्रो मूल मुद्दा भनेको समृद्धिको हो। अब हामीले एउटा स्थायी सरकार, संविधान, संविधानबाट निर्वाचन, निर्वाचनबाट एउटा स्थायी सरकार निर्माण गरेका छौँ। यो यसले हामीलाई एउटा राजनीतिक स्थायित्व दिनका लागि त्यसलाई संस्थागत गर्ने बाटोतर्फ हामी अग्रसर भयौँ। अब यो चरणमा प्रवेश गरिरहेको नेपालको अर्को प्रमुख मुद्दा के हो त भन्दा विकास, मुद्दा के हो त भन्दा समृद्धि। त्यो विकास र समृद्धिको पाटोमा आजको युगमा तपाईँलाई थाहा छ, ग्लोबलाइजेसनको युग, क्षेत्रीय मतलब चाहिँ रिजनलाइजेसनको युगमा एउटै मुलुकले आफ्नै साधन स्रोतले मात्रै आफ्नो त्यो विकास र समृद्धिको कुराहरू पुरा गर्न सक्दैन। नसक्ने भइसकेपछि उसले
त्यसो भए भारतको सहयोग बिना नेपालमा विकास हुन सक्दैन भनेर तपाईँले भन्न खोज्नुभएको?
भारत मात्रै होइन, हामी सबै छिमेकीहरूसित हामीले हाम्रो विकासका लागि सहयोग लिन जरुरी हुन्छ।
ठ्याक्कै मलाई बताइदिनुहोस्, नेपालको प्रधानमन्त्रीको पहिलो रोजाइ त भारतै भयो भ्रमणमा, तर उहाँले आफै रुचाएर चाहना राखेर भ्रमण गर्न लाग्नु भएको कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा जान लाग्नुभयो? ठ्याक्कै भन्नुहोस् त मलाई।
यस्तो हुन्छ, कुनै मुलुकको तपाईँ पाहुना बनेर जानुहुन्छ भने म पाहुना बन्न आउँदैछु है भनेर कसैले नि भन्दैन। कसैले भन्छ भने त्यो एकदम अस्वाभाविक कुरा हो। प्रधानमन्त्री भइसकेपछि फेरि निमन्त्रणा आयो, निमन्त्रणा आइसकेपछि उहाँहरूको भनाइ के रह्यो भने तपाईँ आइदिनुहोस् भनेर भन्ने उहाँहरूको भनाइ रह्यो र अतिथि बन्न म आउँछु।
होइन, बिन्ती पत्र हालेर भारत भ्रमण जाने परम्परा पनि थियो हाम्रो देशमा विगतमा।
सुन्नु न, म तपाईँलाई के भन्छु हो, अब त्यो परम्परालाई त केपी ओलीले ती खालका परम्परा त धेरैबाट उहाँ त छोडिसक्नु भएको होइन र।
भारतसितको सम्बन्धकै मामलामा
किनभने प्रधानमन्त्री बनिसकेपछि भारतीय प्रधानमन्त्रीले कहिले बोलाइदेला, कहिले बधाइदेला भन्ने प्रचलन छ नेपाली राजनीतिमा, इतिहासमा।
होइन। म तपाईँलाई ती भन्दैछु, हो हामी त्यो होइन।
डाक्टर राजन भट्टराई, तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, तपाईँ जानकार हो।
ऋषिजी, म तपाईँलाई के भन्छु भने ती धेरै कुराहरू सच्याउँदै हामी यहाँ आइपुगेका छौँ। हाम्रो संविधानका कसरी बनाउनुपर्छ, हाम्रो संविधानमा कहाँ कहाँ प्रान्त कसरी बनाउनुपर्छ, कुन संविधानको धारालाई के गर्नुपर्छ भन्ने सम्मका सुझाव दिनुपर्छ भन्ने मान्यता बोक्ने एक तबका पनि छ नेपालभित्र पनि भारतभित्र पनि। हामीले भन्यौँ यो मामला अब यसरी जान सक्दैन।
किनभने निवेदन हालेर भारत भ्रमण जाने धेरै नेताहरू छन्।
त्यसै गरी त्यही भएर मैले भन्न खोजेँ त्यो चरणबाट क्रमिक रूपमा आउँदै आउँदै हामी हिजो भ्रमण गर्दाखेरि हामीकोमा नाकाबन्दी छ, नाकाबन्दी नहटाइ म आउन सक्दिनँ भन्ने नेता पनि त केपी ओली नै हो। आज केपी ओलीलाई भारत भ्रमणका लागि मलाई बोलाइदेऊ भनेर भन्नुपर्ने स्थितिमा केपी ओली होइन, त्यसो भनी भनी जानुपर्ने अवस्था होइन, जानु हुँदैन। मेरो भनाइ तपाईँले म तेरो देशमा भ्रमण गर्न आउँछु भनेर कुनै पनि मुलुकमा कुनै पनि प्रदेशमा जाने होइन।
त्यसो भए नेपाल भारत बीचको एउटा समझदारीमा यो भ्रमण तय भयो।
स्वाभाविक रूपमा भारतीय निमन्त्रणा आयो, त्यसपछि मिति कहिले जाने भन्ने विषयमा द्विपक्षीय रूपमा सहमति भयो, सहमतिका आधारमा जाने कुरा भएको छ। अब गएपछि कुन कुन विषय छलफल गर्ने भन्ने बारेमा हामी हाम्रो गृहकर्मी नेतृत्व छ।
त्यसो पहिलो रोजाइ चाहिँ नेपालको प्रधानमन्त्रीको भारत नै हो। अब जोसुकैको पनि
यस्तो हो, अब भन्ने हुँदैन, होइन होइन। म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने आजको अवस्था, म आजको अवस्थामा
इतिहास साक्षी छ, एकजना बाहेक, अपवाद बाहेक कुनै पनि प्रधानमन्त्रीले पहिलो भ्रमण छ नि भारतलाई छोडेर प्रधानमन्त्री भइसकेपछि अरू मुलुक गर्न सकेको छैन, जान सकेको छैन।
होइन, म तपाईँलाई यसो भन्छु ऋषिजी, यसलाई हामी यस्तो नबनाउँ कि यो चाहिँ यस्तो एउटा अकाट्य नियम हो, त्यो अकाट्य होइन, त्यही भयो नबनाउँ
अकाट्य भइसक्यो। भारत नगइकन नेपालको प्रधानमन्त्रीले एउटा कोर्स नै पुरा गर्न सक्दैन,
होइन। आवश्यकता रह्यो भने एकचोटि होइन, तपाईँको मुलुकको लागि, तपाईँको मुलुकको हितलाई, जनताको हितलाई त्यहाँ विषयवस्तु छन् भने तपाईँले एकचोटि होइन दुईचोटि गरे पनि हुन्छ। तर तपाईँले त्यो आवश्यकता छैन, त्यसको प्राथमिकता त्यति बेला छैन भने जबरजस्ती रूपमा भारत गएपछि मात्रै मेरो प्रधानमन्त्रीत्व काल चाहिँ पुरा हुन्छ या भारत भ्रमण गरेपछि मात्रै मेरो शपथ ग्रहण चाहिँ पुरा हुन्छ, सुरक्षित हुन्छ भन्ने कोणबाट हामी त्यो प्रचलनबाट त हामी माथि आइसक्यौँ।
किन भारत भ्रमण गइसकेपछि मात्रै मेरो पद सुरक्षित हुन्छ भन्ने प्रचलन छ नेपालमा।
तपाईँले पनि अझैसम्म त्यही प्रचलनमा छौँ भन्ने लाग्छ तपाईँलाई? यो जनताले यत्रो जनमत हो, त्यसलाई त अहिले भइसक्यो भइसक्यो भइसक्यो।
लिडरसिपको माइन्ड चेन्ज भइसक्यो डाक्टर राजन भट्टराई।
अहिले यो तपाईँलाई म एउटा भनौँ, यो निर्वाचन यत्रो 3 चरणको हामीले निर्वाचन सम्पन्न गऱ्यौँ, त्यसबाट जे जनमत आएको छ त्यो जनमतले जे मतलब चाहिँ खालको तपाईँलाई म्यान्डेट दिएको छ, अब त हामीले त्यो प्रश्न गर्ने ठाउँ पनि छैन। म तपाईँलाई भनिदिन्छु,
नेपालमा 2072 साल असोज 3 गते संविधान जारी भइसकेपछि केपी शर्मा ओली र भारतको सम्बन्ध दरारमा परिणत भयो, चिसियो। अहिले आएर सम्बन्ध प्रगाढ भएको छ।
दुवैतर्फबाट सम्बन्ध हिजोको अवस्थामा जान सक्दैन, जानु हुँदैन। हामीबाट पनि मतलब चाहिँ मिस्टेकहरू भए, हामीले पनि हिजो जे खालको कदमहरू चाल्यौँ त्यो ठिक रहेनछ। कुनै पनि मुलुकको आन्तरिक मामलामा अलि बढी नै खालको मतलब चाहिँ चलखेल गरियो भने त्यसले प्रत्युत्पादक हुँदो रहेछ, त्यसरी जानु हुँदैन। र निश्चित मतलब स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकहरूका निश्चित कुराहरू आफ्ना आन्तरिक मामलाहरू हुन्छन् र ती आन्तरिक मामलाहरूका मामलामा उनीहरूलाई छोडिदिनुपर्छ, बाँकी विषयहरूमा दुईटा नजिकका मित्रहरू सँगै जानुपर्छ भन्ने मान्यता क्रमिक रूपमा भारतभित्र पनि आइरहेको छ। हामीभित्र त हामीले त्यो म्यान्डेटै प्राप्त गरेका छौँ।
तर नेपालमा एउटा जनमत छ, भारतको विरोध गरेर मात्रै खाने एउटा प्रवृत्ति छ, त्यसलाई तपाईँहरू अन्त्य गर्न सक्नुहुन्छ? एमालेको नेतृत्व सरकारले केपी शर्मा ओलीले प्रधानमन्त्री भइसकेपछि त्यतातिर आफूलाई सङ्केत गर्नुभएको।
गर्नुपर्छ। होइन, भारतले अनुचित किसिमका गतिविधि नगरुन्जेली हामीले भारतको विरोध गर्नुपर्ने कुनै कारण छैन।
तर पछिल्लो समय छ नि राष्ट्रियताको नाममा राष्ट्रवादी नेताको छ नि छवि बनाउनको लागि धेरैले भारतको विरोध गर्छ नि त।
त्यस्तो होइन, त्यस्तो होइन। हामीले भारतको किन आलोचना हिजो गऱ्यौँ भन्दा हाम्रा केही आधारहरू रहे, ती आधारहरूलाई अहिले हामी सच्याउने कोर्समा अगाडि बढेका छौँ।
उसो भए एमाले पार्टीले भारतसँग सम्बन्ध सुमधुर बनाउनको लागि आफ्नो रणनीति परिवर्तन गर्यो।
त्यो दुवै पक्षबाट होइन, एमाले पार्टीले परिवर्तन मात्रै होइन। म तपाईँलाई के भन्छु भने नेपाल र भारतको सम्बन्धमै एउटा नयाँ आयाम, यसलाई नयाँ उचाइबाट लिने, विगतका कतिपय अवस्थाहरूबाट अब पृथक रहेर अगाडि जानुपर्छ भन्ने मान्यता स्थापित भइरहेको छ। त्यो मान्यतामाथि उभिएर अब हामी एउटा नयाँ उचाइका साथ सम्बन्धलाई अझ गहिरो, अझ फराकिलो, तर हिजोका कतिपय कमी कमजोरीहरू, एउटा ठुलो र सानो देशका बीचको असमानतापूर्ण सम्बन्ध, कतिपय बेलामा हाम्रा अनावश्यक रूपमा हाम्रा आन्तरिक मामलाहरूमा चलफेल गर्ने खालका प्रवृत्तिहरू र कतिपय मामलामा राजनीतिक तहबाट सुल्झाउनु पर्ने कुराहरू प्रशासनिक र तपाईँको चाहिँ सुरक्षा निकायहरूले चाहिँ मतलब अनावश्यक हस्तक्षेप गर्ने प्रवृत्तिहरू, यस्ता कुराहरूलाई करेक्सन गर्दै हामी एउटा नयाँ ठाउँमा जान खोजिरहेका छौँ र जसको नेतृत्व वर्तमान प्रधानमन्त्री केपी ओलीले गरिरहनु भएको छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कोष परिवर्तन गर्दै हुनुहुन्छ।
केपी शर्मा ओलीले नेपाल भारत सम्बन्धमा अथवा नेपाल राष्ट्रको अब उसले लिने विदेश नीतिका मामलामा केही नयाँ नीतिका साथ उहाँ अगाडि जान खोजिरहनु।
त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको केमिस्ट्री मिल्दैछ अब ठ्याक्कै भन्नुहोस् है डाक्टर भट्टराई।
अब यसमा यस्तो ऋषिजी, कुन विषयमा केमिस्ट्री भन्ने चिज के हुन्छ भन्नु होला भने व्यक्तिका कुन कामका लागि तपाईँको केमिस्ट्री मिल्छ मिल्दैन भन्ने कुरा हुन्छ।
होइन, पहिला त उहाँहरूको बीचमा जुन किसिमको दरार थियो, संविधान जारी भइसकेपछि आरोप प्रत्यारोप थियो।
सुन्नु त उहाँहरूको सुन्नु न, हो अहिले के हो भन्दाखेरि संविधान पछिको अवस्था, संविधान जारी हुने बेलाको अवस्था र संविधान जारी भइसकेपछिको अवस्था उपयुक्त रहेनछ भन्ने कुरामा पुनर्विचार भारतीय पक्षबाट पनि भइरहेको र त्यसका सकारात्मक सङ्केतहरू हामीले प्राप्त गरिरहेका छौँ। त्यो सकारात्मक सङ्केत अब सम्बन्धलाई अगाडि बढाउनका लागि राम्रो हो भन्ने कुरामा हामीलाई पनि लाग्न थालेको छ।
अब नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री पनि हुनुहुन्छ, एमाले पनि छ, माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले धेरै पटक भनिसक्नु भएको छ नेपाल भारत सम्बन्ध सुमधुर हुनुपर्छ, प्रगाढ हुनुपर्छ भनेर। अब भारतमा जुन किसिमको नेपालको प्रधानमन्त्रीको जुन यात्रा हुँदैछ नि, त्यसमा कुन कुन विषयवस्तुमा छलफल हुन्छ आज तपाईँ बताउनुहोस् त।
तपाईँलाई के हुन्छ भने कुनै पनि अर्को मुलुकमा हामी भ्रमणमा गइरहँदा तपाईँका केही पुराना विषयवस्तु छन् भने ती पुराना विषयवस्तु जुन उठाउनै पर्ने, छलफल गर्नै पर्ने विषयहरू त्यो छलफलका सूचीमा रहन्छन्। त्यसभन्दा बाहेक तपाईँले आफ्नो मुलुकलाई अगाडि बढाउनका लागि अगाडि सारेका विषयहरू के छन्, मैले अहिले त्यही भन्दैछु, म त्यहीँ आउँदैछु।
के के छ आजको दिनमा तपाईँहरूको एजेन्डा के छ? 1 2 3।
त्यो एजेन्डा भनेको हाम्रो मुलुकको विकास र समृद्धिको हाम्रो प्रमुख एजेन्डा हो। हाम्रो राजनीति हामीले व्यवस्थापन गर्ने हो। राजनीतिक मामलामा हामीले एउटा ठाउँमा आइसक्यौँ, त्यसबारेमा हामीले हाम्रा विदेशी सहयोगीहरूलाई चाहिँ म त्यहीँ आउँदैछु।
अविश्वासको जुन सङ्कट छ त्यसलाई हटाउने होइन पहिलो भ्रमण।
त्यो राजनीतिक तहमा हिजो उत्पन्न भएका कतिपय तिता मिठा स्थितिलाई पुनर्व्यवस्थित गरेर विश्वासको वातावरण कायम गर्ने एउटा पाटो भयो। त्यो त भ्रमणको एउटा समग्र परिवेशमा त्यसले देखाउने कुरा हो। अब नेपालमा हामी आर्थिक विकास गर्न चाहन्छौँ। आर्थिक विकाससित जोडिएका कुरा हाम्रा के हुन् त? अहिलेको हाम्रो यहाँको आवश्यकता माथि हामीले प्राथमिकीकरण गर्ने र त्यसभित्र पनि खास गरी हामीले हाम्रो छिमेकी भारतसित लिनुपर्ने सहयोग चाहिँ के विषयमा हुनसक्छ भन्ने कुराको गृह कार्य गरेर त्यसको प्राथमिकताका आधारमा हामीले विषयवस्तु छुट्याउनुपर्छ, नम्बर 1। नम्बर 2, हामीले अब हिजोका विषयवस्तुहरू थुप्रै विषयहरूमा भारतले मात्र चाहिँ सम्झौता गर्ने, पञ्चेश्वर म त्यही जलस्रोतकै कुरामा आउँदैछु।
पञ्चेश्वर, अपर कर्णाली, हुलाकी मार्ग धेरै छ नि,
त्यसो हुँदा धेरै विषयमा हिजो हामीले पुलिस एकाडेमी तपाईँका थुप्रै विषयमा सहमति भएको छ। 2008 अझ तपाईँ भन्नुहुन्छ भने 2008मा प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री भएर जाँदादेखि अहिलेसम्म तपाईँले दुईटा देशका जोइन्ट कम्युनिटी संयुक्त त्यो चाहिँ मतलब पत्रलाई हेर्नुभयो, घोषणापत्रलाई हेर्नुभयो भ्रमणपछि भने समझदारी उस्तै भएको छ, कार्यान्वयन सुस्त छ।
धेरै समझदारी भएको छ, हस्ताक्षर भएको छ, तर कार्यान्वयन एकदम सुस्त छ।
हो, अहिले हाम्रो दायित्व के हो भन्दाखेरि ती कुराहरूमा अब कुन कुन हुन सक्ने हुन्, हुन सक्ने विषय छुट्याउनु पर्यो, सहमति। अब यिनीहरू चाहिँ निरन्तर जाने हो है भन्ने कुरा हुने, तिनीहरूलाई टाइम बाउन्ड इम्प्लिमेन्टेसन भन्छ नि, समय सीमाबद्धको कार्यतालिका बनाएर तिनीहरूको कार्यान्वयनमा जाने। जुन हुन नसक्ने छ अब यो हुन सक्दैन, यसलाई क्लोज च्याप्टर क्लोज गरिदिउँ, बनाउन सक्दा हामी नै बनाउँछौँ, बनाउँदैन भने हामीले अन्त सहयोग लिन पाउने भयौँ नि। भारतले मतलब चाहिँ भारतकै उसमा मात्र भर परेर राख्नुपर्छ भन्ने भएन। त्यसो हुँदा
त्यसो भए तपाईँहरू अब भारतसँग विगतमा जे जे सहमति भएको छ त्यो तत्काल कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा भारतीय प्रधानमन्त्रीसँग टेबलमा कुरा गर्नुहुन्छ।
जरुर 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 मजाले एकदमै राख्नुपर्छ, राख्दै आउनुभएको छ, राख्नुहुन्छ,
नेपालको प्रधानमन्त्रीले प्रष्ट कुरा राख्न सक्नुहुन्छ डाक्टर राजन भट्टराई? तर अहिलेसम्म हाम्रा देशका प्रधानमन्त्री धेरै पटक चुकेका छन् भारत भ्रमण जाँदाखेरि, आफ्ना कुरा नराखिकन छ नि, खालि गफगाफ मात्रै गर्छन्।
चुक्नु हुँदैन। केपी ओली योभन्दा अगाडि जाँदा पनि, योभन्दा अगाडि पनि
नेपालको समस्या कुनै पनि भारतीय प्रधानमन्त्रीलाई छ नि नेपालको प्रधानमन्त्रीले टेबलमा राख्न सकेको छैन भनेर अर्थविदहरू, कूटनीतिज्ञ र परराष्ट्रविदहरूको भनाइ छ।
होइन,
डाक्टर राजन भट्टराई, जानकारहरूले त्यही भनेका छन्।
अरूका मामलामा त्यो भने होला, केपी ओलीका मामलामा त्यसो भन्दैनन् ऋषिजी।
सीमाको कुरा राख्न सक्नुहुन्छ?
नेपाली जनताको भावना, नेपाली जनताको निर्वाचनबाट, नेपाली जनताले दिएको म्यान्डेटका आधारमा निर्वाचित भएर जान लागिरहेको प्रधानमन्त्री हो। संसदमा प्रचण्ड बहुमतका साथ शक्तिशाली हिसाबले जान लागिरहेको प्रधानमन्त्रीले हिजोको अवस्था मात्र होइन, आज त त्योभन्दा फरक परिस्थितिमा फरक अपेक्षा छ जनताको, त्योभन्दा माथिल्लो स्तरको अपेक्षा छ जनताको, ती अपेक्षा सहित राष्ट्रियताका मामलामा, स्वाधीनताका मामलामा, स्वतन्त्रताका मामलामा अनि विकासका मामलामा, समृद्धिका मामलामा छिमेकीहरूसित बडा मतलब खुल्ला दिलले छलफल गरेर उनीहरूसित लिन सक्ने जति कुराहरू हामीले अहिले सहयोग लिने कुरा गर्नुपर्छ। त्यो भारत भ्रमणमा पनि गर्नुपर्छ, त्यो चीन भ्रमणमा पनि गर्नुपर्छ, जापान, कोरिया, तपाईँ चाहिँ बेलायत, अमेरिका जहाँ पुग्नुहुन्छ तपाईँले गर्ने त्यही नै हो। त्यसले गर्दा मात्रै तपाईँलाई दिएको जिम्मेवारी पुरा गरेको ठहर छ।
त्यसो भए नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि सबै समस्याको पोको यसपटक खोलिदिनुहुन्छ।
समस्याको पोकोभित्र प्राथमिकीकरण गर्नुपर्छ, मैले तपाईँलाई भनेको छु। सबै पोको खोल्ने तर केही पनि नहुने काम गर्नु हुँदैन। प्राथमिकतामा राख्ने नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर मैले अघि नै भने तपाईँलाई सबभन्दा ठुलो विकास र समृद्धिको कुरा हो।
अहिलेको प्राथमिकता के हो त तपाईँहरूको? सुरक्षा हो कि सीमा हो कि होइन? आर्थिक विकास समृद्धि त हो, तर राजनीतिक विषयवस्तुमा छ नि भारतीय समकक्षीसँग नेपालको प्रधानमन्त्री कुरा गर्नुहुन्छ गर्नुहुन्न?
यस्तो छ, नेपाल र भारतका बिचमा थुप्रै विषय छन् होइन।
राजनीतिक विषयवस्तुको कुरा हुन्छ हुँदैन यसपटक?
राजनीतिक विषयवस्तुका बारेमा हामीले त्यस्तो किसिमको केही गर्नुपर्ने ठुलो विषय नै छैन हामीसित।
नेपालको संविधानलाई पूर्ण रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रशंसा गर्नुभएको छ,
नेपालको संविधान गर्नुभएको छ, गर्नुपर्छ, गर्नु अब उहाँहरूको कुरा हो, उहाँहरूको कुराको बारेमा हामीले धेरै बोल्न मिल्दैन।
यसपटक गर्नुहुन्छ?
तर यो नेपाली जनताले बनाएको संविधान हो, यसको पूर्ण कार्यान्वयनमा हामी प्रतिबद्ध भएर लागेका छौँ। यसकै माध्यमबाट हामीले निर्वाचन सम्पन्न गरेर वर्तमान सरकार बनेको छ। नेपालको वर्तमान संरचना र यस बाटोमा मुलुक अगाडि बढिसकेको छ। अब त्यो कसरी लिने त्यो उहाँहरूको कुरा हो, त्यसलाई छोडिदिनुहोस्। हामी अगाडि बढिसकेका छौँ, त्यसमा हामीले त्यो कुरा भएन।
किनभने पहिलोपटक प्रधानमन्त्री भएर केपी शर्मा ओली 2072 सालपछि पनि जानुभयो, संविधान जारी भइसकेपछि जानुभयो।
जानुभयो
त्यतिखेर उहाँले राम्रो सन्देश लिएर आउन सक्नु भएन।
किन
त्यतिखेर संयुक्त प्रेस विज्ञप्ति नै जारी भएन, तपाईँलाई थाहा छ।
प्रेस विज्ञप्ति जारी भन्ने कुरा नि ऋषिजी, त्यो हुनु र नहुनमा तात्विक रूपको फरक हुँदैन। तात्विक फरक के हुँदैन भने तपाईँलाई म भन्छु, म यसो भनेर म त त्यति बेला सम्बन्ध अहिले म त अहिलेभन्दा राम्रो थियो म भन्न गइरहेको छैन, होइन।
होइन, धेरैले अनुमान गरेका थिए दुई देशको प्रधानमन्त्रीको बीचमा एउटा समझदारी बनिसकेपछि, भ्रमण सकिएपछि संयुक्त प्रेस विज्ञप्ति जारी हुन्छ,
हो, अब अनुमान गरेका थिएँ त्यो बेला हुन सकेन, हुन भएन, होइन।
हुन सकेन।
तर त्यसको अर्थ के होइन भने त्यति बेला चाहिँ त्यो सिङ्गो भ्रमणै असफल भयो हो भन्ने अवस्था होइन, होइन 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 होइन।
त्यतिखेर उहाँको भ्रमण असफल भयो नेपालको प्रधानमन्त्रीको भन्ने त विज्ञहरूको भनाइ र ठम्म्याइ थियो नि।
त्यति बेला पनि हामीले केही महत्त्वपूर्ण सन्धि सम्झौता गरेका थियौँ। भलै ती सन्धि सम्झौता गरेर आउने बित्तिकै सरकार ढल्ने स्थिति भयो, त्यो एउटा कुरा हो, तर सन्धि सम्झौता गरेकै हौँ। नाकाबन्दी खोलेपछि मात्रै प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको हो। उहाँलाई राजकीय सम्मानका साथ भ्रमण दिएको हो। भ्रमणका अवधिमा राम्रो कुराकानीहरू पनि भएका हुन्। नेपाली जनताले महान उपलब्धि हासिल गरेका छन् भनेर भारतीय प्रधानमन्त्रीले बोल्नु पनि भएको हो प्रेसकै अगाडि। त्यसो हुँदा अब तर कुरा के रह्यो भने त्यसभन्दा यता धेरै स्थितिमा फरक आएको छ नेपालकै मामलामा पनि, उहाँहरूकै बुझाइमा पनि। जुन निर्वाचनबाट हामी यहाँ आइपुग्यौँ र यो संविधानको कार्यान्वयन भयो, यो हुन्छ भन्ने उहाँ जारी भएको थियो।
होइन, संयुक्त विज्ञप्ति जारी हुनुपर्छ भन्ने जनमत चाहिँ छ है,
ठिक छ, ठिक छ, तपाईँले यो मतलब चाहिँ जनमत छ भने जनमतका अनुसार अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, छैन पनि, दुइटै छ क्या, दुइटै छ।
अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ।
जे छलफल गरियो त्यसको निचोड
त्यसमा नेपालमा अब डिप्लोमेसीमा आमूल परिवर्तन भयो त?
डिप्लोमेसीमा यस्ता किसिमका कुराहरूमा परिवर्तन भइरहेको छ ग्लोबल लेभलमै, नेपालमा मात्रै होइन, ग्लोबल लेभलमै भइरहेका छन् यस्ता परिवर्तन। त्यो परिवर्तनले के जनाउँछ भन्दा संयुक्त विज्ञप्तिभन्दा बलियो कुरा हो नि त्यो हो नि।
त्यसमा नेपालको परराष्ट्र नीति एकदम बलियो भयो त?
नेपालको परराष्ट्र नीति बलियो बाटोतर्फ लानुपर्छ, छैन, बलियो भइसकेको छैन। हामी कमजोर छौँ, हामी अप्ठ्यारो अवस्थामा छौँ। अब यो अप्ठ्यारो अवस्थाबाट हामीले एउटा राजनीतिक स्थिरताबाट एउटा अप्ठ्यारो बाटोतर्फ उन्मुख भएका छौँ। अब यसलाई हामीले गति दिएर राम्रो बनाउनु हाम्रो इन्ट्रेस्ट हुँदैन।
कहिले प्रो इन्डियन, कहिले प्रो चाइना विगतमा भएको छ।
हामी कहिल्यै पनि न त प्रो इन्डियन हौँ न त प्रो चाइनिज हौँ, हामी प्रो नेपाली हुनुपर्छ।
होइन, विगतमा भएको छ। डाक्टर राजन भट्टराई आफ्नो इन्ट्रेस्टमा प्रयोग गरिन्छ नेपालको फरेन पोलिसी।
हामी नेपालको पक्षमा उभिनुपर्छ। त्यो गरिएको छ भने गलत हुन्छ। हामी असफल
भारत गइसकेपछि कतिपय हाम्रा देशका नेताहरू अथवा प्रधानमन्त्री चुकेका छन्। यस पटक केपी शर्मा ओली चुक्ने सम्भावना कति छ?
छैन, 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 चुक्नु हुँदैन, चुक्नु उहाँ हुन्न। र योभन्दा अगाडि पनि उहाँले भ्रमण गरिसक्नु भएको हो, नचुकिकन आउनुभएको हो। अहिले त झन् चुक्ने भन्ने प्रश्नै उठ्दैन,
तर भारतीय जनतामा अथवा भारतीय सरकारमा केपी शर्मा ओली भनेको एन्टी इन्डियन हो भन्ने छाप त छ।
छैन। त्यो छाप बनाइएको कतिपय कुरा कन्स्ट्रक्टेड हुन्छ क्या। तपाईँले कन्स्ट्रक्सन कसरी गर्नुभयो भन्ने
भारत विरोधी गतिविधि नेपालमा भइरहेछ भन्ने उनीहरूको विश्लेषण छ।
होइन, उनीहरूको विश्लेषण अब उनीहरूका कतिपय मान्छेहरूमा त्यो धारणा रहेको थियो होला, तर आज त्यो अवस्थामा सम्पूर्ण भारतीय पक्ष खास गरी राजनीतिक तहको नेतृत्व त्यस्तो भएको पाइँदैन।
त्यसो केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा एउटा समझदारी हुन्छ यसपटक।
समझदारी भएर हाम्रा बिचमा एउटा राम्रो सम्बन्ध, एउटा नयाँ सिराबाट सम्बन्धलाई अगाडि बढाएर लिएर जाने, विगतमा भएका त्रुटिहरूलाई सच्याएर नयाँ उसका साथ दुईटा स्वतन्त्र राष्ट्रका बिचमा जुन खालको सम्बन्धलाई अगाडि बढाएर लिएर जानुपर्ने, स्वतन्त्र तर नजिकका, स्वतन्त्र तर बहुआयामिक सम्बन्ध भएका मुलुकहरूका बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बाटोतर्फ हामीले अगाडि बढेर जानुपर्छ। नेपाल र भारतको सम्बन्धलाई अगाडि बढाउनकै लागि यो भ्रमण केन्द्रित हुनुपर्छ र भारतको आर्थिक विकाससँग भारतले अगाडि, भारतको मतलब चाहिँ उदाउँदो भारतसित हामीले संसारका टाढाभन्दा टाढाका मुलुकले फाइदा लिइरहेका छन्। अफ्रिका, ल्याटिन अमेरिकन मुलुकहरू, साउथ इस्ट एसियन मुलुकहरू, तपाईँको चाहिँ भियतनाम, थाइल्यान्ड, लाओस जस्ता मुलुकहरूले फाइदा लिइरहेको अवस्थामा हामी नजिकको भएर हामीले लिने फाइदा, चाहे त्यो चिनसित होस् चाहे त्यो भारतसित होस्, हामीले लिनुपर्छ। अबको हाम्रो फोकस त्यो हो। त्यसका लागि अहिले भारत भ्रमणमा हामी गइरहेका छौँ र त्यो भ्रमणलाई सफल बनाएर उहाँ यिनै मुद्दाहरूलाई स्थापित गरेर फर्किनुहुन्छ भन्ने मेरो विश्वास।
त्यसो भए यसपटक सन्धि सम्झौता भारतसँग हुँदैन नेपालको।
सन्धि सम्झौताको विषयमा यस्तो छ, तपाईँले जुन विषयमा मैले अघि भने नि, आर्थिक समृद्धि र विकासको बाटोसित हामीले प्राथमिकतामा राखेका कुराहरूमा उहाँहरूको र हाम्रो कुरा त मिल्नु पर्यो नि। दुईटा मुलुक भइसकेपछि कुराहरू मिल्यो भने ती विषयमा हामी सहमति गरेर फर्किन्छौँ, मिलेन छ भने त्यो कुरा नहुन सक्छ। तर पुराना सन्धि सम्झौताको सन्दर्भमा तपाईँले कुरा गर्नुहुन्छ भने म आफै हो अहिलेको भ्रमणमा चाहिँ यति बेला मैले अघि भनेका दुईटा कुरामै एउटा राजनीतिक रूपमा जुन मतलब उच्च तहमा छलफल हुनु जरुरी छ, एकअर्कालाई नजिकबाट बुझ्न जरुरी छ र बिचमा भएका कतिपय ती त अनुभवहरूलाई अब बिर्सिएर नयाँ सिराबाट दुईटा मुलुकका नेताहरूले मतलब चाहिँ सम्बन्धलाई अगाडि बढाएर लिएर जानुपर्ने छ, एउटा यो विषयको यो हो भने दोस्रो चाहिँ हाम्रो विकास र समृद्धिकै बाटोमा छलफल भएर त्यसमा केही कुराहरू अगाडि बढाएर जानुपर्छ।
1950 को सन्धि लगायत धेरै छ नि। त्यस भए सीमाको समस्या दीर्घकालीन रूपमा समाधानको लागि नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीसँग कुरा गर्नुहुन्छ,
स्वाभाविक रूपमा सीमाको समस्या हाम्रो चाहिँ छ, हाम्रो सीमा व्यवस्थापनको समग्र पक्षको विषय छ, यो खालि सीमाको त्यही छैन।
तर अहिलेसम्म हुन सकेन नि डाक्टर राजन भट्टराई।
त्यही त त्यो विषयमा हामी अहिले सघन छलफल गरेका छौँ हाम्रो प्रबुद्ध समूहको व्यक्तिहरूको समूहको बैठकमा। त्यो सीमाभित्र के छ भन्दाखेरि तपाईँको पिलरहरूको व्यवस्थापनको कुरो छ, त्यसपछि सीमामा 10 गजा जुन नोम्यान्स ल्यान्ड छ त्यसलाई चाहिँ प्रष्ट बनाएर अन्तर्राष्ट्रिय सीमाको एउटा स्ट्यान्डर्ड जुन हुन्छ त्यो स्ट्यान्डर्ड अनुसारको बनाउने विषय छ।
होइन, पिलरहरू सारिएको कुरा, सीमामा हेरफेर भएको कुरा धेरै आइरहेको छ नि।
त्यसपछि तेस्रो सीमा विवादको विषय छ, तपाईँको चाहिँ सुस्ता र कालापानीको विषय समाधान गर्नुपर्ने छ।
सीमा विवादको विषय त एकदम गहिराइमा गएको छ नि पछिल्लो समय।
सीमामा हुने आपराधिक गतिविधि नियन्त्रणलाई हामीले प्रभावकारी कसरी बनाउने भन्ने कुरा हामीले गर्न जरुरी छ। सीमामा देखिने बेला बेला भेटाइने नक्कली मुद्रा जुन भारतीय नक्कली मुद्राको त्यसलाई नियन्त्रण गर्ने हाम्रो कुरा छ। गलत खालका व्यक्तिहरू उता हाम्रोतिर अपराध गर्ने, उता लुक्न जाने, उता अपराध गर्ने, यता लुक्न आउनेहरूलाई कसरी नियन्त्रण गर्ने यो विषय छ। सीमामा हुने अवैध व्यापार जुन स्मग्लिङ छ त्यसलाई नियन्त्रण गर्नुपर्ने विषय छ। समग्रतामा सीमा व्यवस्थापनको एउटा एजेन्डा छ हाम्रो, त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने बारेमा हामी सघन छलफल गरिरहेका छौँ। दुवै पक्षका हामी इपिजीका मेम्बरहरू बसेर त्यसले दिने सुझावका आधारमा भोलि दुईटा सरकारले आफ्नो तत्त मतलब चाहिँ तहमा छलफल गरेर यसलाई टुङ्ग्याएर लानुपर्छ। तर प्रधानमन्त्रीको तहमा अहिले हुने के हो त भन्दा सीमामा रहेका यस्ता विषयहरूमा नीतिगत रूपमा हो नि त उहाँहरूले त सहमति गर्ने, त सीमामा देखा परेका यी खाले समस्या समाधान गर्न हामीले उहाँहरूले निर्देशित गर्न सक्नुहुन्छ दुईटा इपिजीलाई, दुवै मतलब त्यो तर्फको 8 जनाको टिमलाई उहाँहरूले छलफल गरेर स्वाभाविक रूपमा उहाँहरूले निर्देशित गर्न सक्नुहुन्छ।
प्रबुद्ध समूहको बैठकमा यो कुरा छलफल हुन सक्छ, तपाईँहरूलाई उहाँले निर्देशन गर्न सक्नुहुन्छ दुवै प्रधानमन्त्रीले।
सीमाको बारेमा, जलस्रोतको बारेमा, 1950 सन्धिका बारेमा, द्विपक्षीय व्यापारको बारेमा, पारवहनका बारेमा ती विषय चाहिँ अहिले तुरुन्तै समाधान गर्नुपर्ने छ भने उहाँहरूको तहमा समाधान खोज्न पनि सक्नुहुन्छ, किनभने यो त हाइएस्ट लेभल हो। होइन अहिले त्यो चाहिँ तत्काल समाधान भन्दा पनि यसमा सघन छलफल र गृह कार्य गरेर दुवै पक्षबाट एउटा संयुक्त प्रतिवेदन छिटो दिनुहोस् यो विषयहरूमा डिटेल गरेर भन्नुभयो भने त्यो निर्देशन दिन पनि सक्नुहुन्छ।
नेपालको प्रधानमन्त्रीले भारत भ्रमण गरिरहँदाखेरि नेपालमा अब भारत विरोधी गतिविधि हुँदैन भनेर आश्वस्त नेपालको प्रधानमन्त्रीले पार्न सक्नुहुन्छ सुरक्षाको कुरा गर्दाखेरि?
नेपाल म एकदमै नेपालको जुन भौगोलिक अवस्थिति छ, हामीले भारत लगायत हाम्रा कुनै पनि छिमेकीको विरुद्धमा हाम्रो भूभाग प्रयोग गर्न नदिने कुरा हाम्रो नीतिगत मतलब चाहिँ विषय हो। यो जुनसुकै सरकार जुनसुकै व्यवस्थामा पनि हामीले यो कुरा भन्ने गरेका छौँ। तर अहिलेको सरकार मैले पाएसम्म उहाँहरू यस विषयमा भारतको कुनै पनि अहितमा हाम्रो भूभाग प्रयोग हुन दिने कुरामा हामी त्यसलाई छुट दिन सक्दैनौँ, दिनु हुँदैन भन्ने मान्यतामा पूर्ण रूपले विश्वस्त छ। त्यस अनुसारको एसुरेन्स, त्यस अनुसारको विश्वसनीयता हामीले भारतलाई दिलाउनुपर्छ।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि केही समस्याहरू छ, नभएको होइन, तर त्यसलाई लिएर जुन किसिमको एउटा जनमत छ नि, अब भारतको विरोध गरेर मात्रै नेपालमा चाहिँ विकास हुन्छ, समृद्धि हुन्छ भन्ने जनमतलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो ठाउँ नै नदिउँ न हामी। जुन विषय समस्या छन् नि त्यो समस्याको हामीले समाधान, उनीहरूले विरोध गर्न त विषय चाहियो नि, विषय रहुन्जेल विरोध गर्ने हो। विषय रहुन्जेल त हामीले पनि भन्छौँ नि यो बेठिक भयो है। 1950को सन्धिका असमानता र असमानतामा आधारित र असान्दर्भिक मुद्दाहरू हटाउनुपर्छ मै भन्छु, त्यसमा भारतले पनि सहयोग गर्नुपर्छ।
प्रबुद्ध समूहको बैठकमा यसबारेमा कुरा भएको होइन र सहमति भएको होइन?
मजाले भइरहेछ हामी होइन सहमतिमा
1950 को सन्धि खारेज गर्ने कि पुनरावलोकन गर्ने?
होइन।
होइन, तपाईँहरूको भनाइ के हो?
1950को सन्धिलाई हामी सुन्नु न, अहिलेको अवस्थामा रहन दिँदैनौँ।
ठ्याक्कै भन्नुहोस् त आज तपाईँ त्यसमा के के चेन्ज हुन्छ त?
यसमा रहिरहेका असमानताका मुद्दाहरूलाई हामी हटाउनेछौँ।
कुन कुन मुद्दा हटाउनुहुन्छ तपाईँ?
हो, अब कुन कुन त्यो हामी छलफल गरिरहेका छौँ।
होइन, आजको दिनमा तपाईँले त छलफल गरिसक्नु भएको छ, मलाई थाहा छ डाक्टर राजन भट्टराई, मसँग सूचना छ तपाईँहरू अन्तिम चरणमा पुग्नु भएको छ, प्रतिवेदन तयार भइसकेको छ।
मैले होइन म अहिले हामी छलफल एउटा विषय पुगेका छौँ, हामी अन्तिम चरणमा पुगेका छौँ।
ठ्याक्कै भन्नुहोस् कुन कुन बुँदा हटाउँदै हुनुहुन्छ 1950 को सन्धिमा?
होइन, अहिले त्यो समयक्रममा हामी बताउनेछौँ हाम्रो प्रतिवेदन।
आज बताइदिनु डाक्टर राजन भट्टराई, म तपाईँलाई आग्रह गर्न चाहन्छु।
आज म त्यो बताउन सक्नु मिल्दै मिल्दैन। मैले दुईटा बिचमा सहमत सुन्नु होइन, सूचना भएका सूचना सबै यस्तो नि ऋषिजी, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले पाएको सूचना छिटोभन्दा छिटो जनतालाई दिनु मिल्छ।
किन मिल्दैन? तपाईँसँग त सूचना छ, तपाईँले त प्रतिवेदन तयार पार्नु भएको छ डाक्टर राजन भट्टराई। होइन, आज तपाईँले बताइदिनुहोस् न।
म एउटा राज्यको मतलब चाहिँ जिम्मेवार ठाउँमा बसेर जिम्मेवार ढङ्गले काम गरिरहेको बेलामा मैले पाएका सूचना सबै भन्न मिल्दैन, होइन? एउटा दोस्रो, ठिक भन्नुभयो तपाईँले, हामी यसको बारेमा साह्रै राम्रो सघन छलफल गरिरहेका छौँ र यो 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 प्रतिवेदन सुन्नुहोस् न, 1950 को सन्धिका बारेमा म यति भन्छु तपाईँलाई, ठिक छ, म यति भन्छु तपाईँलाई, 1950 को सन्धिका बारेमा अब आउने हाम्रो प्रतिवेदन जुन बन्दैछ संयुक्त प्रतिवेदन, त्यो प्रतिवेदनमा 1950 को सन्धि आउँदाखेरि त्यसभित्रका असमानतामा आधारित बुँदाहरू रहेर आउँदैन, ती हटेका हुनेछन्।
होइन, छलफल टुङ्गिसकेको छ करिब करिब। 1950 को सन्धिमा के के कुरा हटाउने, कसरी चेन्ज गर्ने, पुनरावलोकन गर्ने भन्नेमा तपाईँहरू निष्कर्षमा पुग्नु भएको छ। कुन कुन हो त असमानताका बुँदाहरू?
असान्दर्भिक बुँदाहरू त्यसभित्रका तिनीहरू हटेर आउनेछन्।
असान्दर्भिक बुँदा कुन कुन हो त? कुन कुन हो त भन्नुहोस् न, के के हो त?
त्यसका ती कुन कुन के के हुन् भन्ने कुरा चाहिँ प्रतिवेदन तपाईँहरूले पढेपछि थाहा पाउनुहुनेछ।
अहिले भन्न मिल्दैन।
अहिले भन्न मिल्दैन, अहिले अहिले सुन्नु न, होइन, त्यही त म भन्दैछु त्यो छलफल नेगोसिएसनमा चलिरहेको बेलामा त्यस्ता कुराहरू बाहिर लिएर आउने, बुँदागत रूपमा भन्ने कुराहरू गरिँदैन, गर्नु हुँदैन, त्यसले सहयोग गर्दैन।
एउटा कुरा त भनिदिनुहोस्, कुन चाहिँ बुँदा तपाईँहरू हटाउनुहुन्छ 1950 को सन्धिबाट? यो सन्धि खारेज चाहिँ हुँदैन।
होइन, सन्धिको यस्तो हो, सन्धि तपाईँले त सन्धि खारेज गर्ने हो भने त तपाईँले एक वर्षको नोटिस दिएर आजभन्दा धेरै अगाडि त्यो नोटिस दिएर खारेज भइसक्थ्यो। त्यसको सन्धिको धारा 10 ले त्यही भन्छ, तपाईँलाई चाहिएन ल खारेज गरिदिन्छु भनेर तपाईँले सूचना दिने बित्तिकै खारेज हुन्थ्यो। तर खारेज भन्दा पनि यसको चाहिँ नयाँ सिराबाट यसको छलफल होस् र यसभित्रका असमानता र असान्दर्भिक मुद्दाहरू हटुन् भन्ने जुन चाहना भयो, 1950 को सन्धि होइन, यसको खारेज हुनै सक्दैन भन्ने छैन, यसको सन्धिमै खारेज हुन सक्छ भनेको छ अनि हुँदैन भनेर कसरी भन्न सकियो र?
1950 को सन्धि खारेज हुन सक्दैन। होइन, तपाईँहरूको प्राथमिकता खारेज कि पुनरावलोकन?
हाम्रो प्राथमिकता, हाम्रो म्यान्डेट भनेको के हो त भन्दा त्यो सन्धिमा रहेका असमानता र असान्दर्भिक कुराहरू हट्नुपर्छ भन्ने हो। त्यो हट्दाखेरि तपाईँले भोलि त्यो हटेर समानतामा आएर यदि हट्छ मजाले, त्यो असान्दर्भिक र असमानताको बुँदा राखेर 1950 को सन्धिको प्रतिवेदन हामीले बुझाउँदैनौँ।
असमानता र असान्दर्भिक कुरा हट्छ, त्यसमा भारत तयार होला?
हुनुपर्छ, हुनुपर्छ, सबै तयार हुनुहुन्छ, हुनुपर्छ।
भारतीय प्रधानमन्त्री तयार हुनु होला? भगत सिंह कोश्यारी तयार हुनुहुन्छ? तपाईँले कुरा गर्नु भएको छ?
होइन, हामी सबै त्यसमा छलफलमा छौँ, हाम्रो स्पिरिट त्यसमा मिल्दै गएको छ।
त्यसो भए अब जाँदा जाँदै मलाई धेरै व्यापारीहरूले भनेका छन्, उद्योगपति व्यापारीले के भनेका छन् भन्दाखेरि आयात निर्यातको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्धमा धेरै समस्याहरू छन्, तपाईँहरूले दीर्घकालीन समाधान कसरी गर्नुहुन्छ भन्नु त, कसरी खोज्नुहुन्छ डाक्टर राजन भट्टराई?
यो एउटा अत्यन्त गम्भीर विषय हो। वास्तवमा हाम्रो अहिले जुन ढङ्गले आयात बढ्दो छ र व्यापार घाटा हामी चरम देखिरहेका छौँ। तपाईँ अर्थात् हामी 100 रुपियाँ मध्ये 95 रुपियाँ चाहिँ हामी आएको सामानमा खर्च गरिरहेका छौँ, 5 रुपियाँ मात्रै हामीले बेचेर आफूले कमाइरहेको एउटा अवस्था छ। यो दुर्भाग्यपूर्ण अवस्थालाई अन्त्य गर्न जरुरी छ र यसका लागि केही सुधारको आवश्यकता छ।
त्यसो भए यसबाट आयात र निर्यातमा चाहिँ व्यापक रूपमा छलफल हुन्छ दुवै समकक्षीको बिचमा।
नम्बर 1, होइन, यो हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। र यसमा तपाईँलाई म के भन्छु भने यो दुईटा पक्षमा व्यापारमा रहेका समस्याहरूको समाधानमा विशेष गरी भारत लचिलो बन्नुपर्ने स्थिति छ।
के के कुरामा भारत लचिलो बन्नुपर्छ?
भारतीयले खास गरी हामीले उत्पादन गरेका विषयहरू भारतीय बजारमा जान दिने कुरामा हामीले हाम्रा सन्धिमा भएकै प्रावधानका आधारमा पठाउन लाग्दा पनि जुन खालको बेला बेलामा कचकच, कहिले अदुवा लान पठाउन नपाउने, कहिले अलैँची पठाउन नपाउने, कहिले जुट पठाउन नपाउने, कहिले अदुवा पठाउन नपाउने जस्ता साना साना विषयहरूदेखि द्विपक्षीय व्यापारको कतिपय नाकाहरूमा रहेका समस्याहरू, व्यापार गर्नका लागि हुने सहजताका विषयहरूमा रहेका समस्याहरू, यी समग्र पक्षको अध्ययन गरेर त्यस हामीले अध्ययन गरिरहेका छौँ इपिजीभित्र, होइन, इमिनेन्ट पर्सन ग्रुपभित्र। त्यो अध्ययनबाट हामी केही सुझावहरू हामी दिन्छौँ, तर त्यो सुझावभन्दा अगाडि नै पनि केही सुझाव सुल्झाउनु पर्ने विषयहरू छन्। ती विषयहरूलाई पनि वास्तवमा प्रधानमन्त्रीको भ्रमणको क्रममा उठ्नुपर्छ भन्ने मान्यता म राख्छु।
त्यसो भए व्यापार घाटा घट्छ अब।
घटाउँदै जाने हाम्रो प्रयत्न हुनुपर्छ, हाम्रो प्राथमिकतामा त्यो पर्नुपर्छ।
होइन, नेपालको सामान किन भारतीय बजारमा छ नि पहुँच प्रभावमा तपाईँहरू पुर्याउन सक्नुहुन्न? त्यहाँको जनतालाई किन दिन सक्नुहुन्न?
हामीले पुर्याउन खोजिरहेका हौँ, तर भारतका पक्षबाट सहयोग, भारतका पक्षबाट सहयोग यसमा चाहिँ कम भएको छ।
कि क्वालिटीको सामान नेपालले उत्पादन गर्न सक्दैन?
भारतीय पक्षले
किन डिल गर्न सक्नु भएन? भारतीय पक्षलाई किन आश्वस्त पार्न सक्नु भएन? तपाईँहरू कहाँ चुकिरहनु भएको छ डाक्टर राजन भट्टराई?
भारतीय पक्षले यसमा जति सहयोग गर्नु पर्थ्यो त्यो सहयोग हामीलाई भइरहेको छैन।
अब हुन्छ।
हाम्रो अब हुनुपर्छ। भारतका लागि नेपाल एकदमै ठुलो बजार हो। एकपक्षीय तपाईँ हिसाबले भन्नुहुन्छ भने हाम्रो प्रतिस्पर्धा पनि छैन, सबै चिज अधिकांश हामीले भारतबाट ल्याएर यत्रो बजार हामीले दिएका छौँ भने भारतले के बुझ्नुपर्छ भने यो बजार यही रूपमा रहिरहेर एकोहोरो मतलब चाहिँ व्यापार घाटा नेपाललाई थोपरिरहेर मात्रै नेपाल टिक्छ भन्ने कुरा भारतले सोच्नु हुँदैन। नेपालले पनि नेपालका उत्पादनहरूलाई सहज किसिमले भारतीय बजारमा पहुँच दिने व्यवस्थाका लागि भारत खुकुलो बन्नुपर्छ, लचिलो बन्नुपर्छ, अलिकति फराकिलो छाती, अलिकति फराकिलो मन उसले बनाउनै पर्छ। त्यो बनाउनु पर्ने बेला आएको छ भन्ने मलाई लाग्छ।
त्यसो भए काठमाडौँमा भारतीय रेल आउँछ अब?
रेलको पनि एउटा विषय हो।
यसपटक तपाईँहरू कुरा गर्नुहुन्छ,
एउटा विषय रेलका बारेमा अहिले हामीले बोर्डर क्षेत्रमा त थुप्रै रेलहरू मतलब चाहिँ विराटनगरबाट यता आउने कुरा चलिरहेको छ, अब जनकपुरमा त धेरै अगाडि नै छ।
तर काठमाडौँमा आउनु पर्यो, काठमाडौँवासीले रेल चढ्न पाउनु पर्यो।
काठमाडौँका बारेमा पनि चर्चा सुरु भएको छ होइन, छलफल सुरु भएको छ। त्यो छलफलले एउटा निष्कर्षमा पुग्ला भन्ने मेरो अनुमान हो।
त्यसो भए भारतीय रेल पनि काठमाडौँ आउँछ, चिनिया रेल पनि काठमाडौँ आउँछ। अब
आउनलाई कुनै रोकटोक राख्नुपर्ने कारण छैन। हामीले दुवै मुलुकको बाट फाइदा लिने, चिनिया रेलबाट चिनिया मतलब चाहिँ यातायातलाई सञ्जाललाई जोडेर होइन, तपाईँको विभिन्न उत्तर दक्षिण हाइवेहरू बनाएर पनि हामीले चाहिँ गर्नुपर्ने जरुरी छ भने भारतबाट त हामी गरिआएका छौँ, त्यसलाई अझ बढाउनुपर्छ।
तर तपाईँहरूले पावन सन्धि त भारतसँग मात्र होइन, चीनसँग पनि गर्नुभएको छ नि।
गऱ्यौँ। त्यसै भएर त हामी दुवैतर्फको फाइदा, यो कम्पिटिटिभ एडभान्टेज भन्छ क्या, हाम्रो जियो पोलिटिकल लोकेसनको कम्पिटिटिभ एडभान्टेज भनेकै यही हो। भारत अगाडि बढ्छ, चीन अगाडि बढ्छ, उनीहरू
तर चीनबाट त नेपालमा केही पनि आएको छैन आजको दिनमा,
उनीहरू दुइटैबाट हामीले फाइदा लिने हो।
होइन?
त्यो हामीले अहिले हाम्रो त फाइदा लिनु त अहिलेसम्म त हाम्रो त्यो विषय नै प्रमुखता पाएन क्या ऋषिजी।
फाइदा लिनुपर्छ, तर खोइ आएको चीनबाट?
हामी त सधैँभरि द्वन्द्व, सधैँभरि झगडा, सधैँभरि समस्या सब असम्भव छैन, असम्भव छैन।
तपाईँहरूले चीनबाट तेल ल्याउने कुरा गर्नुभयो, त्यो असम्भव छ। पेट्रोलियम पदार्थ चीनबाट आउन सक्छ नेपालमा,
पेट्रोल आउन सक्छ, आउन सक्छ, आउन सक्छ। त्यो तपाईँ हामीले पारवहनको यो प्रोटोकलको मतलब जुन जुन विषय छ अहिले त्यसलाई टुङ्ग्याएपछि हामीले चीनबाट सबै चिज ल्याउन सक्ने, चीनबाट मात्र होइन थर्ड कन्ट्रीबाट चीन हुँदै यहाँ सामान पनि भित्राउन सक्छौँ, त्यो पनि सम्भावना छ। तर त्यसको अर्थ के हो भने भारतबाट बन्द गर्नुपर्छ भन्ने त होइन, हामीले भारतबाट पाइआएको पनि लिनुपर्छ।
तर आत्मनिर्भरता तपाईँहरूको भारत हो नि आजको दिनमा।
नेपालले होइन, अहिलेसम्म हामीले भारतसित निर्भर रह्यौँ, त्यसबाट कहिलेकाहीँ हामीले धोका पनि पायौँ। अब हामीले एउटा मात्रै ठाउँमा परनिर्भर रहने कुरा अन्त्य गर्नुपर्छ।
धोका नेपालको कारणले भएको कि भारतको कारणले?
भारतको कारणले भएको नि तपाईँ यो पनि प्रश्न गर्ने हो।
तर नेपालको कारणले भनेर भन्नेहरू पनि छन् नि हाम्रो देशमा।
यो त
लिडरसिपले कन्भिन्सै गर्न सकेन भारतीय पक्षलाई।
यो ऋषिजीको प्रश्न नै अब असान्दर्भिक भइसक्यो, त्यो प्रश्नमा अहिले धेरै नजाउँ। यो हेर्नुहोस् कुन कारणले भयो भन्ने नेपाली जनताले प्रश्न थाहा पाइसकेका छन्, त्यसमा धेरै हामीले बहस गरिराख्नु पर्दैन जस्तो लाग्छ। हामीले के हो भन्दा हाम्रो यो जुन ठाउँमा हामी भूराजनीतिक अवस्थितिमा बसेका छौँ त्यो दुईटै मुलुकबाट फाइदा लिन सक्ने ठाउँमा हामी आइपुगेका छौँ। यो फाइदा हामीले दुवैतर्फबाट लिन सक्नुपर्छ। एकातिर सम्बन्ध बनाउँदा अर्कोतिर रिसाउनु पर्ने कुनै कारण छैन, किनभने एउटा स्वतन्त्र मुलुकले अर्को स्वतन्त्र मुलुकसित राख्ने सम्बन्ध स्वतन्त्र हो, त्यो कुनै अर्कोसित जोडिने विषय होइन।
तर नेपालको सम्बन्ध भारतसँग विशेष हुन्छ नि त।
होइन, नेपाल र भारतका बिचमा अलि फराकिलो, अलि धेरै अब हामीसित तपाईँको चाहिँ के अरे अनरेगुलेटेड अनरिस्ट्रिक्टेड बोर्डर पनि छ, त्यहाँ भिसा चाहिँदैन, आवाजात गर्न सहजता बढी छ, त्यस कारणले मतलब चाहिँ बढी छ, त्यो स्वाभाविक हो। यसको अर्थ के हो भने सम्बन्ध भारतसित राखेर अर्कोसित राख्न पाइँदैन अथवा गर्दिनँ भन्ने कुरा त होइन। नेपालले एउटा स्वतन्त्र राष्ट्रको हिसाबले हामीले अर्को स्वतन्त्र मुलुकसित पनि सम्बन्ध राखेर अगाडि जानुपर्छ, जान सक्छौँ, त्यो हाम्रो मुलुकको हितमा छ भने हामीले त्यो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही बाटोतर्फ हामी अगाडि जानुपर्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण उपलब्धिमूलक हुन्छ।
उपलब्धिमूलक हुन्छ, सफल हुन्छ, राम्रो हुन्छ।
Thank you so much doctor Rajan Bhattarai, thank you so much.
धन्यवाद। ल ल, thank you,
महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, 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 धन्यवाद।
Thank you so much. नमस्कार आदरणीय दर्शक, आज हामी समृद्धि र विकासको अहिलेको मुख्य एजेन्डा हो प्रधानमन्त्री केपी शर्मा ओलीको देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ भन्ने जनमत ह्वात्तै बढेको छ र जताततै बहस छ। राजनीतिक होइन, सामाजिक होइन, अब आर्थिक। देशलाई सम्पन्न बनाउनको लागि, समृद्धिशाली बनाउनको लागि अब के गर्नुपर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा भारतीय समकक्षीसँग नेपालको प्रधानमन्त्रीले के के कुरा गर्नुपर्छ आर्थिक रूपमा? आजको कार्यक्रममा हाम्रो बीचमा दुईजना ख्यातिप्राप्त व्यक्तित्वहरू हुनुहुन्छ, डाक्टर शङ्कर शर्मा र मोती दुगड। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
भारतीय प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले के कुरा राख्नुपर्छ?
आर्थिक वृद्धिको सम्बन्धमा चारवटा कुराहरू एकदम मुख्य छ। जस्तो पहिलो कुरो चाहिँ के छ भने हामीले सार्कमा यो एनर्जी ट्रेड गर्ने भनेर सही गरिसक्यौँ, भारतले पनि गरिसक्यो, हामीले पनि गरिसक्यौँ। भारतसँग हामीले एनर्जी ट्रेड गर्ने, एनर्जी ब्याङ्क राख्ने पनि भनेका छौँ। भारतबाट हामीले धेरै इम्पोर्ट पनि गरिरहेछौँ। अब हामीले पनि एक्सपोर्ट गर्ने बेला आयो, किनभने 2019देखि हामीले बर्खायाममा केही सरप्लस एनर्जी हुन्छ त्यो भारतमा निकासी गर्न पाउनुपर्छ भन्ने कुराहरू छ। तर अहिले समस्या भारतले के गर्यो भने यो सही गरिसकेपछि पनि भारतीय कम्पनी अथवा भारतीयहरूले लगानी गरेकोमा मात्रै म भित्र्याउँछु भन्यो। त्यस कारणले त्यसलाई एउटा परिवर्तन गर्नुपर्ने एउटा ठुलो आवश्यकता छ, किनभने हाम्रो सबैभन्दा बढी तुलनात्मक लाभ भएको र हामीले निर्यात गर्न सक्ने वस्तु भनेको बिजुली हो एउटा। अनि दोस्रो चाहिँ अब हाम्रो अहिले व्यापारमा चाहिँ अलिकति नन ट्यारिफ ब्यारियरहरू धेरै छ हैन, गैर भन्सार राजस्वहरू भारतले जस्तो चियामा भयो, अनि अब यता अलैँचीमा भयो, अनि अदुवामा भयो, समस्या आइरहन्छ। हामीले अहिले हेर्दाखेरि झन्डै झन्डै 33वटा वस्तु, कृषिका वस्तुहरू हामीले भारत निर्यात गर्न सक्छौँ। हाम्रो तुलनात्मक लाभ छ, भारतको भन्दा हाम्रो कस्ट अफ प्रोडक्सन कम छ।
तेस्रो कुरो भनेको लगानी। अब लगानीमा यदि लगानी भारतबाट नेपालमा आएन, किनभने अहिले हामीले हेऱ्यौँ भने लगानी घटेको छ भारतबाट, त्यो लगानी यहाँ नआइकन भारतमा एक्सपोर्ट पनि हुँदैन, भारतबाट आउने सामानको आयात प्रतिस्थापन पनि हुँदैन। त्यस कारण त्यो सकेसम्म भारतीय लगानीहरू कति बढी ल्याउन सकिन्छ त्यो हेर्नु पर्यो। र चौथो भनेको मेरो के हो भने पारवहनसँग सम्बन्धित कुरा। अहिले म भैरवा गएर आउँदाखेरि त्यहाँ 10 किलोमिटरको लाइन भारतपट्टि छ, त्यो छिटो छिटो त्यो भनौँ न यो क्लियरेन्स गरिदिनु पर्यो। अनि कलकत्ता र विशाखापट्टनममा भएको समस्याहरू, रेलवेमा हामीले थर्ड प्रायोरिटी पाउने कुरालाई फर्स्ट प्रायोरिटीमा ल्याउनु पर्यो। त्यस कारण पारवहनसँग सम्बन्धित कुराहरू एकदमै सजिलो बनाउने, चारवटा कुराहरू।
मोती दुगरजी, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीसँगै भारत जानुहोला, तर आर्थिक रूपमा नेपाल भारत सम्बन्धको कुरा गर्दै हामी कहाँ छौँ भन्नुहोस् त आज?
हेर्नुहोस्, हामी यसो भन्दाखेरि भारतसँग हाम्रो एउटा विशिष्ट रिलेसन छ, सदियौँदेखिको एउटा रिलेसन छ र यो रिलेसनलाई दुई पक्षले चाहिँ निभाउने कोसिस गरिराखेको छ। भारतले निभाउने कोसिस गरेको छ भने हामीले पनि यो सम्बन्धलाई एकदम राम्रो प्रगाढ बनाइराख्ने।
उसमा आर्थिक रूपमा पनि सम्बन्ध राम्रो छ भारतसँग नेपालको।
आर्थिक सम्बन्ध हाम्रो एक किसिमले भन्दाखेरि राम्रो छ, तर हामीले भारतबाट जे पाउन सक्ने हामीले जुन अपेक्षा गरेका छौँ र जे पाउन सक्छौँ
तपाईँहरूले भारतबाट जुन किसिमको अपेक्षा गर्नु भएको छ किन पाउन सक्नु भएन त?
त्यही म भन्दैछु।
के कारणले भन्नुहोस् न, जनता जान्न चाहन्छन् आज।
जुन अधिकार हामीलाई छ, एउटा ल्यान्डलक्ड कन्ट्रीको हैसियतले जुन अधिकार हामीलाई इन्टरनेसनल रुल्सले दिएको छ, अघि डाक्टर साहबले पनि भन्नुभयो, जस्तो भनौँ नि पारवहनकै भनौँ नि, पारवहनको हामीलाई सुविधा पाउने हाम्रो एउटा अधिकार, नैसर्गिक अधिकार हो हाम्रो।
त्यो त डिल गर्नु पर्यो नि त, नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई भन्न सक्नु पर्यो नि त, कुटनीतिक लेभलमा डिल गर्नु पर्यो नि त, भाषण गरेर मात्रै हुँदैन नि समस्याको समाधान।
तर के छ भने त्यहाँ कतिको दुःख हामीले पाइराखेका छौँ अहिले। त्यही अहिले अब प्रधानमन्त्रीजीको भ्रमण छ, अब एउटा स्थायी सरकार आएको छ, भारतले हार्दिकताको साथमा उहाँलाई अब स्वागत गर्ने कुरा गरेको छ, उहाँलाई इन्भाइट गरेको छ। अब त अवश्य नै हामी बसेर कुरा गर्छौँ र कुरा चाहिँ टु the point कुरा हुनुपर्छ, अब डिप्लोमेटिक कुरा हुनु हुँदैन। भारत होस् या नेपाल होस्, नेपाल सानो देश भएर भारतले जे भने पनि जे गरे पनि नेपालले मान्नु हुँदैन।
तर नेपालका उद्योगपतिहरूले भारतीय उद्योगपतिहरूसँग पनि डिल गर्न सक्दैनन्,
सकिन्छ, डिल गर्न सकिन्छ, हामीले उनीहरूलाई वातावरण दिनु पर्यो नि,
त्यहाँको मन्त्रीहरूसँग पनि तपाईँहरू आफ्नो कुरा राख्न सक्नुहुन्न, समस्या।
हामीले माहौल दिनु पर्यो।
मोती दुगरजी, तपाईँ सांसद पनि हो आज,
हेर्नुहोस् नि, हेर्नुहोस्, सुन्नुहोस् नि, हामीले सबभन्दा पहिले ऋषिजी हामीले नेपालको पिक्चर क्लियर गर्नु पर्यो। नेपाल पहिले कस्तो थियो, अहिले कस्तो छ। अब आएर जुन यो 2 महिनाभित्रमा जुन हाम्रो यो टोटल इलेक्सनहरू सकिएर अब नेपालको राजनीतिले एउटा सेफ ल्यान्ड गरेको छ, एउटा स्थायित्व पाएको छ र जनताले पनि एउटा आशा लिएर बसेको छ र इन्टरनेसनल लेभलमा अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको छवि अब सुध्रिँदै गइरहेछ। किनभने यहाँ
तर आर्थिक स्थिति जर्जर छ नि,
आर्थिक स्थिति जर्जर हुने भइहाल्यो नि, योभन्दा अगाडि जब स्थायित्वै थिएन, हामी द्वन्द्वमा
देशको ढुकुटी रित्तिएको छ, अर्थमन्त्रीले भनिसक्नुभयो युवराज खतिवड़ाले।
20 वर्ष हामीले द्वन्द्वमा बिताइसक्यौँ त आर्थिक स्थिति जर्जर हुनै थियो। तर आर्थिक स्थितिलाई हामी अति शीघ्र चाँडोभन्दा चाँडो हामी यसलाई सबल गर्न सक्छौँ। नेपालमा आर्थिक स्थिति सबल गर्न धेरै समय लाग्दैन, 5 देखि 10 वर्षमा उहाँ प्लानिङ कमिसनको अब उपाध्यक्ष भइसक्नु भएको छ, मभन्दा बढी उहाँ ज्ञाता हुनुहुन्छ, उहाँले भन्नुहोला। तर हामी यदि चाह्यौँ भने हामीसँग जति पोसिबिलिटीहरू छ, जति रिसोर्सेस छ, जति नेचुरल रिसोर्सेस छ, हामी 5 देखि 10 वर्षमा नेपाल विकसित मुलुकको गन्नामा आउन सक्छ अहिले।
डाक्टर शङ्कर शर्मा, त्यो सम्भव छ मोती दुगरले भने जस्तो गरी छोटो अवधिमा नेपालले त्यति प्रगति र उन्नति गर्न सक्छ?
हजुर, अब त्यो भन्नुभन्दा अगाडि म
त्यो आधार छ, पूर्वाधार छ, साधन स्रोत छ।
हो त्यो भन्नुभन्दा अगाडि म एउटा कुरा पनि भन्न चाहन्छु। 1996तिरको कुरा, आइके गुजराल प्रधानमन्त्री हुनुभएको बेलामा यहाँको नेपालीको व्यापारीहरू र भारतको व्यापारीहरू नै मिलेर हामीलाई ट्रेडको धेरै सुविधा दिएको थियो। त्यति बेला आइके गुजरालले के भन्नुभयो भने हाम्रो प्रस्ताव हेरेपछि इन्डिया बाहेक नेपाललाई सबै देऊ मागेको जति, होइन। अब मलाई लाग्छ त्यस्तै अवस्था व्यापारीहरूको तर्फबाट पनि गर्नुपर्छ जस्तो लाग्छ प्रयास हो।
तर व्यापारीहरूले खोइ त नेगोसिएसन गरेको भारतीय पक्षसँग,
ठिक छ, त्यो एउटा सुझाव हो हाम्रो भन्न खोजेँ मैले। तर अब तपाईँको अघिको क्वेसनमा हामीले कृषिमा, पर्यटनमा, उद्योगमा मैले अब अघि भन्दै थिएँ, उद्योग र लगानीमा भारतले कसरी सहयोग गर्न सक्छ भन्दाखेरि अहिले हामीले 14वटा विशेष आर्थिक क्षेत्र भनेर बनाएका छौँ। अब एउटा भैरवा, अरू दुई तीनवटा सिमरा अन्य क्षेत्रहरूमा पनि छन्।
तर त्यसको लागि धेरै समय लाग्छ नि त।
हो, अब धेरै नै प्रगति भइसक्यो। आज त प्रधानमन्त्रीले एउटा उद्घाटन पनि गरेर आउँदै हुनुहुन्छ, होइन?
होइन, प्रधानमन्त्री उद्घाटन गरिसक्नु भएको छ, तर गरेर मात्रै भएन, व्यवहारमा उतार्नु पर्यो नि, कार्यान्वयन गर्नु पर्यो नि डाक्टर शङ्कर शर्मा।
हो हो, त्यस कारणले अब यो दुईटा विशेष आर्थिक क्षेत्र अब लिऊ, इन्डियाको बिजनेसम्यानहरू आएको पनि छ, फार्मास्युटिकल कम्पनीहरू आएछ, धेरै कम्पनीहरू पनि आएछ।
तर वातावरण बन्नु पर्यो नि लगानीको, प्रतिभूति दिनु पर्यो नि भारतीय उद्योगपतिहरूलाई।
हो हो, अब हामीले के गर्नु पर्यो भने ठिक छ, हामीले के दिने हो, हामी सम्पूर्ण कुरा दिनु पनि पर्यो सरकारले, र भारतले पनि अलिकति पुस गरेर लगानी, जसले गर्दा 75% त्यहाँबाट उत्पादन भएको सामान इन्डिया पनि एक्सपोर्ट हुन्छ, 25% हामी कहाँ पनि आउँछ।
मोती दुगरजी, शङ्कर शर्माले भन्नुभयो अब सम्भावनै सम्भावना छ विकास र समृद्धिको लागि।
होइन, नेपालले तरक्की गर्न सक्छ, प्रगति पनि गर्न सक्छ। तर एउटा कुरा मलाई बताउनुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सबै समस्याको पोकोहरू फुकाउन सक्नुहुन्छ? यो भ्रमणमा त्यो सम्भावना छ?
फुकाउनु पर्छ, होइन, फुकाउनु पर्छ, होइन। यो त बराबरको डिल छ हामीहरूको, तलमाथिको डिल होइन नि, ठुलो दाइ र सानो भाइको डिल होइन यो होइन।
तर विगतमा नेपालको प्रधानमन्त्रीहरू चुकेको उदाहरण धेरै छ भारतसँग।
मलाई त लाग्दैन नेपालको प्रधानमन्त्री, खास गरेर केपी ओली प्रधानमन्त्री हुँदाखेरि कहीँ चुकेको जस्तो मलाई लाग्दैन। चुकेको भारत हुन सक्छ, होइन। त्यो डिलमा जुन नाकाबन्दीदेखि लिएर अरू विभिन्न किसिमका समस्याहरू नेपालले जुन भुक्तेको रहेछ, त्यसमा नेपालको प्रधानमन्त्री र नेपालको सरकार चुकेको रहेनछ, कहीँ पनि चुकेको छैन मलाई जस्तो लाग्छ।
बीपी कोइरालादेखि अहिलेसम्मको कुरा गरौँ, मोती दुगरजी, गिरिजाप्रसाद कोइरालादेखि कृष्णप्रसाद भट्टराईदेखि प्रचण्डदेखि आज केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि नेपाल भारत सम्बन्धमा छ नि धेरै तलमाथि भएको छ।
नेपाल एउटा स्वाभिमानी देश हो,
दरारहरू विगतमा आएको छ, नआएको होइन, यसपटक आउँदैन अब।
होइन, आएको छ, त्यसमा धेरै किसिमका भ्रमहरू पनि सृजना भएका छन्, तर अब चाहिँ नआउनु पर्ने हो। किनभने जति आवश्यकता नेपाललाई भारतको छ, त्यति नै आवश्यकता भारतलाई पनि नेपालको छ। यो कुरा चाहिँ हामीले हमेसा बुझेर राख्नुपर्छ। दुवै पक्ष हेर्नुहोस्, यहाँ
तर आर्थिक रूपमा तपाईँहरूको आत्मनिर्भरता भारत छ आज,
हाम्रो आत्मनिर्भरता भारत छ, हाम्रो सबभन्दा बढी ट्रेड पनि भारतसँगै छ र ट्रेड डेफिसियन्सी पनि भारतसँगै छ। यो कुरा पनि ठिक छ। डाक्टर साहबले अघि भन्नुभएको त्यो ट्रेड डेफिसियन्सीलाई मिनिमम गर्न, मिनिमाइज गर्न सकिन्छ, भारतसँग घटाउन सकिन्छ।
होइन? व्यापार घाटा कसरी घटाउन सक्नुहुन्छ तपाईँहरू?
अघि उहाँले एक्सपोर्ट, हाम्रो जुन एक्सपोर्ट जन्य जुन वस्तुहरू अहिले भन्नुभयो, जुन हाम्रो एक्सपोर्टका सामानहरू यहाँबाट जुन हुन सक्छ, उहाँले अहिले अलैँचीको, चियाको, सुठोको, अरू पनि धेरै यस्ता हाम्रा प्रोडक्टहरू छन् जसलाई इन्डियाले प्रायोरिटीमा चाहिँ यदि हामीलाई दियो भने हामी केही हदसम्म त्यो गर्न सक्छौँ।
त्यो आधार के भन्नुहोस् न तपाईँ उद्योगपति हो यो देशको, भन्नुहोस्। तर भारतीय बजारमा नेपाली सामान खोइ त त्यहाँ प्रभाव र पहुँच।
त्यसपछि नेपाली इन्डस्ट्रिलिस्टहरूलाई, इन्डियन इन्डस्ट्रिलिस्टहरूलाई नेपालमा इन्भाइट गर्नुपर्छ। यहाँ हामीले वातावरण दिनुपर्छ। वातावरण दियो भने उनीहरू यहाँ आयो भने 75% एक्सपोर्ट, एटलिस्ट 75% इन्डियामा एक्सपोर्ट भयो भने हाम्रो रेभेन्यू आउँछ।
तर भारतीय उद्योगपतिहरूले सुरक्षाको प्रत्याभूति खोजेका छन्,
भइराखेको छ त, अब त्यही त भइरहेछ। हिजो पनि तपाईँ हेर्न सुन्नुहोस् नि, अब सुरक्षै छ, अब अरू केही छैन।
माथिल्लो कर्णाली अझै बन्न सकेको छैन।
अब अहिलेसम्मका जति पनि यहाँ विडम्बनाहरू, विकृतिहरू थियो राजनीतिको नाममा, त्यो सब सिद्धिसक्यो। अब कहाँ छ बन्द हडताल, नारा जुलुस सब बन्द भइसक्यो, अब केही पनि छैन।
अब अरुण 3 पनि बन्छ, त्यसो भए त्यसमा समस्या आउँदैन।
अब एउटै काम छ।
अरुण 3 त अब सुरु हुने भइ नै सक्यो, त्यो एउटा खुसीको खबर पनि हो। तर उहाँले भन्नुभयो जस्तो अब सरकार केमा केन्द्रीकृत हुनु पर्यो भने सुरक्षा दिने, बत्ती दिने, बाटो दिने, के गर्दाखेरि लगानी आउन सक्छ त्यो कुरा प्रत्याभूति गर्ने कुराहरू गर्नुपर्छ। अब पहिला जस्तो अलिकति फरक किन होला भने अहिले चाहिँ पहिला प्रत्येक 9-9 महिनामा इन्डियाको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीसँग डिल गर्नु पर्थ्यो, छुट्टै परराष्ट्र मन्त्री, छुट्टै प्रधानमन्त्री। अब त आज भएका कुरा माइन्युट भएर अब एक वर्षपछि जाँदा पनि त्यही सरकार हुन्छ, त्यही प्रधानमन्त्री, त्यही परराष्ट्र मन्त्री हुने हुनाले अलिकति यी कुराहरू गर्नलाई, एक्सपेडाइट गर्नलाई सजिलो होला कि भन्ने लाग्छ,
त्यसो भए राजनीतिक स्थायित्वको कारणले गर्दाखेरि भारतसँग डिल गर्न केपी शर्मा ओलीलाई सजिलो छ विगतमा भन्दा।
अलिकति सजिलो होला भन्ने हामीलाई लाग्छ। हो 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 हो।
यसपल्ट भारतले नेपालको प्रधानमन्त्रीलाई बढी सम्मान गर्छ,
तर अब हामीले के गर्नु पर्यो भने उसको सेन्सिटिभिटी पनि हेर्नु पर्यो, हाम्रो आवश्यकता पनि हेर्नु पर्यो।
सहयोग गर्छ भन्ने तपाईँको भनाइ हो।
राइट,
तर भारतले नेपालमा हामी विकास चाहन्छौँ, प्रगति चाहन्छौँ, उन्नति चाहन्छौँ भनेर धेरै पटक भनेको छ। भारतीय प्रधानमन्त्रीदेखि त्यहाँका शीर्ष नेतादेखि विदेश मन्त्रीदेखि अर्थमन्त्रीदेखि सबैले भनेका छन्। तर नेपालले किन लिन सकेन?
एउटा कुरा म क्लियर गरिदिन्छु, एउटा कुरा क्लियर गरिदिन्छु।
नेपाल कहाँ चुक्यो? मोती दुगरजी, आज तपाईँ बताउनुहोस्, एउटा उद्योगपतिको नाताले हामी कहाँ चुकिरहेछौँ?
सबभन्दा पहिले हामी नेपालीहरू अब हाम्रो मानसिकता परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो मानसिकता एकदमै हामी आफ्नो मोरल डाउन गरिसकेका छौँ हामीहरू, होइन?
के मानसिकता परिवर्तन गर्नुपर्छ? कसरी मनोबल डाउन गर्नुभएको छ तपाईँहरूले?
हाम्रो मनोबल एकदम खस्किसकेका छ, गिरिसकेका छ।
कसरी खस्का छ तपाईँहरूको मनोबल भन्नुहोस् न।
जबकि एउटा कुरा हामीले के सोच्नुपर्छ भने नेपाली भनेको कहीँ पनि गरिब छैन, नेपाल भनेको गरिब छैन। नेपालसँग यति रिसोर्सेस छ, त्यसलाई हामी सदुपयोग गऱ्यौँ र भारत, चाइना, अन्य मुलुकहरूको साथ हामीहरू लियौँ भने नेपाल कहाँबाट कहाँ पुग्छ।
भएर के गर्ने?
हेर्नुहोस्, हामी यहाँ ओइलको खानीहरू, तेलको खानीहरू,
नेपालले विद्युत उत्पादन गर्यो भने भारत बाहेक अर्को बजार तपाईँहरूसँग कहाँ छ आज?
हामीसँग यति मिनरल्स छ यहाँ, हामीसँग यति मिनरल्स छ, यति माइन्स छ, त्यो हामीसँग निकाल्ने सोर्स छैन, हामीसँग साधन छैन, स्रोत र साधन छैन।
मोती डुगरजी,
त्यो चाहिँ हामी
होइन, भारत बाहेक नेपालको अर्को मार्केट कहाँ छ तपाईँ बताउनुहोस् त। आज तपाईँले देखेको मार्केट अन्त कहीँ छ भारत बाहेक?
भारत पनि कम छैन, मार्केट त थुप्रो छ। यदि हामीले क्वालिटी प्रोडक्ट दिन सक्यौँ भने मार्केटको कमी हुँदैन, मार्केटको कमी हुँदैन, मार्केट धेरै छन्, होइन? भारत पनि छ त अरू पनि मार्केट धेरै छन्, तर हामीले क्वालिटी दिनुपर्छ।
शङ्कर शर्माजी, नेपालको सामान यदि राम्रोसँग उत्पादन भयो भने, क्वालिटी हामीले दिन सक्यौँ भने विश्वव्यापी रूपमा हामीले बजारमा दिन सक्छौँ, त्यो सम्भावना छ।
हजुर हजुर, हो, विश्वव्यापी रूपमा दिन सक्छौँ। तर अब कस्ट अफ ट्रान्सपोर्टेसन, प्रोक्सिमिटी भनौँ न, नजिक भएको कारणले भारतमै हामी फोकस गरौँ न अहिले। जस्तो अहिले एउटा लगानीको कुरा भारतमा एउटा राम्रो आएको छ, के आएको छ भने पहिला हामीले जुन बिप्पा भनेर भन्थ्यौँ, त्यो बिप्पामा भारतले पनि अलिकति दुःख पाउनु पर्यो। किन दुःख पाउनु पर्यो भने अहिले 16वटा मुद्दा इन्टरनेसनल लेभलमा छ। त्यसकारण भारतले अब के भनेको छ भने अब कम्पेन्सेसन दिनु पर्दैन, सुरक्षा, वातावरण, अन्य पूर्वाधार मात्रै दिए पुग्छ भनेर अरू देशहरूलाई पनि भनेको छ। त्यसकारणले दुईटा कुरा के भने सबभन्दा पहिला त हाम्रो वातावरण राम्रो हो भने त्यसै पनि आउँछन्। दोस्रो, अहिले भारतले पनि अलिकति सजिलो इन्भेस्टमेन्टको लागि सजिलो क्लजहरू तयार गर्दैछ। मलाई लाग्छ त्यसको फाइदा हामीले लिनुपर्छ।
तर भारतले विभिन्न समयमा तपाईँलाई थाहा छ लोनको पनि घोषणा गरेको छ, नेपाललाई ऋण दिन पनि भारत तयार भएको छ, अनुदान पनि भारतले दिइरहेछ, तर बोलेको जति आएन भन्ने गुनासो छ नि, कमिटमेन्ट भएको छ।
हो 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 हो। लोनमा के समस्या छ भने उसको सामान ल्याउनुपर्छ, उसको मान्छे ल्याउनुपर्छ, त्यस कारणले गर्दाखेरि एकदमै ढिलो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री 2006 पछि हुँदाखेरिको लोन पनि अहिलेसम्म हामीले पुरा लिन सकेका छैन, हैन। त्यस कारण एउटा चाहिँ के हो भने आर्थिक कुराहरू गर्दाखेरि भइरहेका लोनलाई यहाँ ल्याएर कसरी राम्रोसँग प्रयोग गर्ने भन्नेमा पनि हामीले होमवर्क त गर्नै पर्छ। तर उसको यो कन्डिसन हामी परिवर्तन गर्नलाई धेरै गाह्रो छ, धेरै नै गाह्रो छ।
मोतीजी, तपाईँ एउटा कुरा बताउनुहोस् है, नेपालका उद्योगपतिहरू सम्पन्न छन्, भारतसँग तपाईँहरू जानुहुन्छ, कुरा गर्नुहुन्छ, भारतीय उद्योगपतिसँग बस्नुहुन्छ होइन, लन्च खानुहुन्छ, डिनर खानुहुन्छ, तर नेपालको समस्या राम्रोसँग छ नि त्यहाँ राख्न सक्नुहुन्न भन्ने आरोप छ तपाईँहरूमाथि।
होइन, अहिलेसम्म त्यस्तो होला, किनभने हामीसँग पनि भन्ने बाटो थिएन नि, नेपालको वातावरण नै ठिक थिएन, हामी पनि त त्यहाँ यहाँ निर्धक्क भएर हामी काम गर्न सक्ने वातावरण थिएन। अब हामी भन्न सक्छौँ नि, अब हामी टेबलमा बसेर टेबल ठोकेर हामी भन्न सक्छौँ नेपालमा आउनुहोस्, हामी ग्यारेन्टेड तपाईँलाई वातावरण दिन्छौँ, यहाँ तपाईँ आउनुहोस्, यहाँ कुनै समस्या हुँदैन, त्यो हाम्रो च्यालेन्ज छ।
तर खोइ आएको भारतीय उद्योगपति नेपालमा लगानी गर्नको लागि
भर्खर त तपाईँ स्थायी सरकार आएको छ ऋषिजी, केही दिन पर्खिनुहोस् नि, केही दिन पर्खिनुहोस् नि, हामी आउँछ।
जति आउनु पर्छ त्यति आएनन् नि शङ्कर शर्माजी।
अनि अर्को कुरा, हाम्रो मानसिकता पनि अलिकति बदलिनुपर्छ। हामी पनि मनोरञ्जन र आराम गर्न बाहेक अलिकति कामतिर कम ध्यान छ। म बहुत क्लियर भन्छु यो कुरा, यो कुरा ध्यानसँग सुन्नु होला। अहिले भर्खरै हामीले 22वटा छुट्टीको कटौती गरेका छौँ, ठिक छ, त्यसमा एक दुईवटा छुट्टी हुनुपर्ने, आवश्यक छुट्टीहरू हुनुपर्ने जरुरी थियो त्यो। तर हाम्रो यो छुट्टी छुट्टीमा बितिराखेको देश छ। हेर्नुहोस्, हामी जम्मा 8 घन्टा हामीले काम गर्न पाउँछौँ, त्यसमा पनि इमान्दारीको साथमा 5-6 घन्टाभन्दा बढी हामी काम गर्दैनौँ। त्यो चाहे उद्योगी व्यापारी होस्, त्यो चाहे कर्मचारी होस्, त्यो सरकारी कर्मचारी होस् या ब्युरोक्रेट्स होस्, सबैको कुरा भन्छु म। हामी 12 घन्टा काम किन गर्न सक्दैनौँ? 24 घन्टा, ऋषिजी सुन्नुहोस् नि, ऋषिजी सुन्नुहोस् नि, 24 घन्टा छ हामीसँग होइन।
होइन, तपाईँहरू घुस दिनुहुन्छ, पैसा दिनुहुन्छ,
24 घन्टामा तपाईँ 8 घन्टा सुत्नुहोस् मजाले, 4 घन्टा तपाईँ परिवार र मनोरञ्जनको लागि तपाईँ निकाल्नुहोस्, बाँकी 12 घन्टा त तपाईँ काम गर्न सक्नुहुन्छ। किन हामी 12 घन्टा काम गर्न सक्दैनौँ? 12 घन्टाको प्रोडक्टिभिटी कस्तो हुन्छ सोच्नुहोस् नि तपाईँ।
होइन म त 18 घन्टा काम गर्छु मोती दुगरजी।
तपाईँ अन्य मुलुक, तपाईँ ऋषि, तपाईँ त्यसै भए त त्यही भए त तपाईँ ऋषि धमला हुनुभएछ।
ऋषिजी हुनुभयो।
तपाईँ ऋषिजी कसरी हुनुभयो यार? तपाईँ जस्तो सब गर्यो भने त यो देश कहाँबाट कहाँ पुग्छ फेरि?
तपाईँ प्रतिष्ठित उद्योगपति हो, एउटा कुरो मलाई ठ्याक्कै बताइदिनुहोस् मोती दुगरजी, तपाईँले भन्नुभयो अहिलेको अवस्थामा काम गर्नुपर्छ, नेपालीहरू एकदम परिश्रम गर्न तयार छन्, काम पनि गर्छन् नेपाली, नगर्ने हो इमान्दार पनि छन् नेपालीहरू, तर
हाम्रो मानसिकता परिवर्तन गर्नुपर्छ। हामीलाई देशलाई बनाउनु छ भने, सुन्नुहोस्, देशलाई बनाउनु छ भने सरकारले मात्रै बनाउन सक्दैन, हामी सबै नेपालीले मिलेर देशलाई समृद्ध गर्नुपर्छ, देश समृद्ध हुन्छ।
त्यसो भए उद्योगपति व्यापारीहरूले किन घुस दिन् त नेताहरूलाई, कर्मचारीलाई?
मलाई थाहा छैन यो कुरा, होइन दियो होला, मलाई त थाहा छैन यो कुरा, होइन मलाई थाहा छ।
धेरैले दिएका छन् मोतीजी, आफ्नो काम गर्नको लागि, आफ्नो काम गराउनको लागि धेरै घुस दिएका छन्।
त्यो घुस त्यो विश्वमा हरेक मुलुकमा, विश्वको हरेक मुलुकमा होइन त्यो प्रवृत्ति हुन्छ, कमै हुन्छ अब बिस्तारै।
अब अन्त्य गर्नु पर्दैन घुस दिने काम,
जब एक हाम्रा
कमिसन दिने काम।
अब यसलाई यसरी हेरौँ न, यसलाई यो
प्रधानमन्त्रीजीले भनिसक्नु भएछ नि भ्रष्टाचार निर्मूल गर्ने भनेर।
उहाँहरूलाई भन्नुभन्दा अब यसो हेरौँ न, अब के गरौँ भने हामीले भारतको लगानीकर्ता त ल्याउने भन्यौँ होइन, अब कसरी ल्याउने त तपाईँले नै क्वेसन गर्नुभयो होइन।
हजुर, हो, कसरी ल्याउने भन्नुहोस् त? हजुर,
अब म एउटा उदाहरण दिन चाहन्छु। मलेसियामा महातिर मोहम्मद हुँदाखेरि अमेरिकासँग निकै झगडा गर्ने होइन, डिप्लोमेसीमा कूटनीतिक कुराहरूमा एकदमै झगडा गर्ने, तर जब इन्भेस्टर आयो, लगानीकर्ता आयो भने एकदमै रेड कार्पेट ओछ्याइदिने होइन, सहयोग गरिदिने, वातावरण बनाइदिने, पूर्वाधार दिने, ट्याक्समा सुविधा दिने गरेर सबैभन्दा बढी अमेरिकनहरू त्यहीँ गए। तर सरकार सरकारको बिचमा त्यति राम्रो थिएन होइन। त्यस्तै हामी पनि के भने सरकारको बिचहरूमा पनि अब राम्रो होला, किनभने अब स्थायी सरकार आएछ, तर यहाँको प्रक्रियाहरूलाई पनि हामीले सरलीकरण त गर्नै पर्छ है। पूर्वाधारको कुरा गरेँ मैले, धेरै कुराहरू गरेँ अघि। अब के भने हामीले विदेशी लगानीकर्ता आउँदाखेरि 7 दिनभित्र तपाईँले भन्नुभयो जस्तो नेता कहाँ जानु भएन, कहीँ जानु नपर्ने गरी अनलाइनबाट ठ्याक्कै अब म चाहिँ सिमरामा इन्भेस्टमेन्ट गर्ने हो भने यो ठाउँ यहाँ गर्ने हो भने ल तुरुन्तै प्रमाणपत्र दिनु पर्यो। त्यो जिम्मेवारी त यो सरकारको पनि हो।
तर तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतलाई मात्रै गाली गरेर यहाँको समस्या समाधान हुन्छ?
हजुर, हुँदैन, त्यो त कहाँ हुन्छ।
मोती दुगरजी,
हामीले सबभन्दा पहिले आफ्नो आत्मामा झाँक्नुपर्छ कि हामी कहाँ छौँ, बुझ्नुभयो तपाईँ?
आफैलाई सुधार गर्नु पर्यो,
सबभन्दा पहिले आफू सुधार गरौँ नि हामी। भारत होइन, हरेक मुलुक हाम्रो पक्षमा आउँछ, आफै सुध्रिन्छ।
आफै सुधार हुनुपर्छ।
पहिले हामी ठिक हौँ होइन, हामी यहाँको भ्रष्टाचार हटाउँ होइन, हामी यहाँ भएका जति पनि विकृतिहरू हटाउँ। यो बन्द हडतालले गर्दा यो देश पुरा खतम भइसकेको छ, अब यो सब हटाउँ। अब जुनसुकै सरकार आए पनि स्थायी सरकार हुन्छ र त्यो सरकारको विपक्षमा बस्ने पार्टी पनि अब यो सरकारलाई सहयोग गर्ने, अब यो खुट्टा तान्ने प्रवृत्ति हटाइदिनुपर्छ। ठिक छ, यदि सरकार कहीँ गलत गर्दैछ भने रोक्नुपर्छ, विपक्षको काम त्यही हो। तर विपक्षको काम
त्यसो भए समृद्धि र विकासको युग सुरु भयो नेपालमा। अब
एकदम भइसक्यो, अब कसैले रोक्न सक्दैन रहेछ, अब रोक्न सक्दैन। अब तपाईँले चाहेर पनि, अन्य कुनै मुलुकले चाहेर पनि, जुनसुकै जोसुकै जस्तो सुकै व्यक्तिले चाहेर पनि अब समृद्धि रोक्दैन, रोकेर देखाइदिनुहोस् त कसैले।
तपाईँले 10 वर्षभित्र नेपाल विकसित राष्ट्रमा पुग्छ भनेर भन्नुभयो,
विकसितमा पुग्छ, विकासशीलदेखि विकसितमा आउँछ। अब अहिले त हामी अविकसितमा छौँ होइन सर?
पुग्छ।
हो, अब विकासोन्मुख विकासशील हुनेतिर लागिरह हो।
अहिले हामी अविकसित राष्ट्र छौँ, विकासोन्मुख।
10 वर्षभित्र हामी त्यो अवस्थामा पुग्न सक्छौँ, त्यसको
हामी डेभलपिङ,
अब भएन भने त यही सरकार
सम्भावना छ।
हामी ऋषिजी, हामी डेभलपिङबाट डेभलप कन्ट्रीमा पुग्नको लागि हामीले धेरै मेहनत गर्नु पर्दैन।
जिम्मेवार हुनु पर्यो।
हाम्रो मानसिकता र आचरण र नैतिकता हुनुपर्छ, हामी पुग्छौँ।
तर तपाईँलाई थाहा छ आज लाखौँ लाख नेपालीहरू विदेशमा छन् रोजगारीको लागि, उनीहरूलाई तपाईँले यहाँ रोजगारी दिन सक्नु भएको छ मोती दुगरजी?
यो देशप्रति माया हुनुपर्छ, देशप्रति। त्यही त रोक्नु छ। तपाईँ रोजगार दिनुपर्छ नि, दिन्छौँ, अब दिन्छ, अब आउँछ रोजगार यहाँ, अब रोजगारको सिर्जना हुन्छ। तपाईँ रेमिटेन्सको भरमा देश चलाउन सक्नुहुन्न र नचलाउनु उपाय छैन हामीसँग अहिलेसम्म उपाय छैन।
तर चलिरहेछ, रेमिटेन्सको भरमा देश चलिरहेछ आज।
तपाईँ हेर्नुहोस् त, आज हामी 4 घन्टामा पासपोर्ट पाउँछौँ, किनभने हामीले हाम्रा यहाँका युवा शक्तिहरूलाई बाहिर पठाउनु पर्नेछ। हाम्रो देशै रेमिटेन्सको भरमा चलिरहेछ अहिले, त्यसलाई हामी कम मिनिमाइज गर्नुपर्छ।
हो, यसलाई परिवर्तन गर्नु, यसलाई रिभर्स गर्नै पर्छ।
अनि कसरी परिवर्तन गर्ने शङ्कर शर्माजी, त्यो आधार के छ?
यहाँ रोजगार पैदा गर्नुपर्छ, यहाँ रोजगार दिनुहोस् तपाईँ, यहाँ एफडिआई भित्र्याउनुहोस्।
मैले भनिहालेँ नि, एउटा कुरो अघि विद्युत, दोस्रो कुरो अब यो उद्योग र कृषिको कुराहरू जुन कुराहरू गरेँ होइन, मलाई लाग्छ अब यो आजको भोलि त हुँदै हुँदैन अघि। अब 10% वृद्धि दर अर्को साल हुने त कुरै आउँदैन। तर के भने हामी यदि 2 वर्षसम्म यो कुराहरूलाई फाउन्डेसनलाई राम्रोसँग अगाडि लान सक्यौँ, यो सरकारले लान सक्यो भने 7% आर्थिक वृद्धि दर प्रति वर्ष हामी हासिल गर्न सक्छौँ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउन सक्नुहुन्छ,
हो, अब आँट जिम्मेवारी यही सरकारमा छ।
के लाग्छ मोती दुगरजी, त्यो सम्भावना छ?
हेर्नुहोस्, लिडरसिप स्ट्रङ भयो भने, हेर्नुहोस्, लिडर यदि निस्वार्थ छ, लिडरलाई आफ्नो पार्टी आफ्ना कार्यकर्तालाई पाल्नु छैन, लिडरले देशप्रति देश राष्ट्रप्रति भक्ति छ होइन, राष्ट्रलाई बनाउनु छ भने एउटा डिटर्मिनेसन छ, इमान्दारिता छ, ट्रान्सपेरेन्सी छ भने त्यो देश बन्छ। किनभने हामीसँग कमी केही छैन, हामीसँग मेन पावर पनि छ, हामीसँग नेचुरल रिसोर्सेस पनि छ, हाम्रो एग्रिकल्चरको पनि हामीसँग सोइल छ, हामीसँग समस्या केही छैन। हामीसँग समस्या एउटै छ। अब हाम्रो पिएमले भन्नुभयो डबल डिजिटको कुरा गर्नुभयो, डबल डिजिटको ग्रोथको कुरा गर्नुभयो, असम्भव छ? छैन असम्भव। ठिक छ, हतपत नहोला, तर असम्भव त छैन, केही असम्भव छैन। 7% भन्नुभयो, 7%देखि 10% पुग्न धेरै टाइम लाग्दैन। हेर्नुहोस्, डबल डिजिटमा पुग्न धेरै समय लाग्दैन। यसको लागि हामी हाम्रो मानसिकतामा फेरि भन्छु, हामी सुधार गर्नुपर्छ, हामी यहाँ रोजगारीको सिर्जना गर्नुपर्छ र हाम्रा बाहिर गएका दक्ष जनशक्तिलाई यहाँ ल्याउनुपर्छ। अब
त्यसो भए जाँदा जाँदै प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमण सफल हुने र उपलब्धिमूलक हुने आधार के छ?
म भनौँ, हेर्नुहोस्, नियत साफ हुनु पर्यो दुवै देशको।
हजुर,
हामी साफ नियतले जाँदैछौँ, म बहुत क्लियर भन्दैछु, हामी एकदम स्वच्छ मानसिकताले जाँदैछौँ। हामीलाई एउटै चिज चाहिन्छ, हाम्रो देशलाई बनाउनु छ।
तर हामी कहाँ भारतलाई गाली गरेर खानेहरू पनि छन् नेताहरू।
त्यो समय गइसक्यो, अब गाली गरेर खाने समय गइसक्यो। हेर्नुहोस् होइन, अब गाली गरेर पाकिस्तानमा पनि भारतलाई गाली गरेर त्यहाँ के भन्छ चुनाव लडिन्छ, जसले बढी गाली गर्छ त्यो चाहिँ चुनाव जित्छ। यहाँ पनि त्यस्तै होला, तर अब त्यो मानसिकता नराखौँ। अब हेर्नुहोस् नि तपाईँ, चाइना जस्तो यत्रो एउटा कम्युनिस्ट कन्ट्री, यत्रो ठुलो विशाल कन्ट्री एउटा, त्यहाँ अब सबै बिजनेसम्यान भइसक्यो, अब त्यहाँ बिर्सिसक्यो, बाँकीका सब कुराहरू गौण भइसक्यो त्यहाँ। अब हामी पनि बिजनेसम्यान हुनु पर्यो, हामी पनि उद्योगी हुनु पर्यो। हाम्रो पनि दिमागमा र हाम्रो रगतको एक एक पोइन्टमा, एक एक भन्छ नि कणमा हाम्रो अब खालि एउटा आर्थिक समृद्धिको कुरा हुनुपर्छ, अरू केही हुनु हुँदैन।
शङ्कर शर्माजी जाँदा जाँदै समरीमा ठ्याक्कै भनिदिनुहोस्।
अब आर्थिक विकासको एजेन्डा यी सबै राख्नु पर्यो। तर मलाई के लाग्छ भने यो 2 दिनमा सबै कुरा सम्झौता भएर सबै कुरा लचिलो खुकुलो चाहिँ हुँदैन, तर त्यसले एउटा वातावरण बनाउँछ जसले गर्दाखेरि कर्मचारीहरू जाने, मन्त्रीहरू जाने गरेर यसलाई फलोअप गरेर हामीले अगाडि बढ्न चाहिँ सक्छौँ भन्ने मलाई लाग्छ।
Thank you so much, यहाँहरू दुवैलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much
हस् ल, धन्यवाद।
ल sir, thank you sir, thank you, धन्यवाद।
Modiji, thank you so much. हस्, नमस्कार।
हस् ल, नमस्कार।
अमलाको हमला, अमलाको हमला, अमलाको हमला।